जस्तो हामी जान्छौँ कि कतै जान्छौँ, नजिकै हिमाल देख्यौँ, आहा बिहान उठ्ने बित्तिकै हिमाल देखियो, एक दुई दिन त आनन्द मजा आउँछ नि त।
हो
तर हिउँदमा त्यो हिमालबाट आउने सिरोटोले तिनलाई कति जाडो भएको छ भन्ने कुरो कहिले महसुस गर्ने?
हो।
म 68 जिल्लामा कामकै सिलसिलामा गएँ, 68 जिल्लामा गएँ।
68 जिल्लामा काम गर्नुभयो है? ए
अनि विदेशको हिसाबले हेऱ्यो भने म कामकै सिलसिलामा 32 देशभन्दा बढी देशमा पनि गएँ कामकै सिलसिलामा।
हजुर
प्राकृतिक विपत्तिमा सहयोग गर्ने होइन, जस्तो कुनै डिजास्टर भयो होइन, कुनै महामारी भयो, त्यहाँ सहयोग गर्ने।
हजुर।
र अर्को पाटो भनेको जनतालाई जनचेतना जगाउने, जस्तो उनीहरूको अधिकार के हो, त्यो अधिकार कसरी पाइन्छ, अधिकार पाउन के गर्नुपर्छ भन्ने हुनुपर्छ जस्तो मलाई लाग्छ। तर अहिले भइराखेको के छ भनेपछि एनजिओले नगर्ने कामै केही छैन, सबै काम एनजिओले गर्छ कि गर्छ।
हो, सरकारले भन्दा बढी गर्नु लाग्यो। जन्मघरको याद कति आउँछ हजुरलाई गलकोटको?
आउँछ, जन्मघरको त आउने कुरो भइगयो।
आउँछ।
त्यो त कस्तो हो भनेपछि तपाईँ म मात्रै होइन, जो कोही पनि जो जन्मियो, जन्मनु भन्दा पनि जसले बालापन जुन ठाउँमा बितायो त्यो मान्छेले चाहेर पनि बिर्सिँदैन।
हजुर, त्यो पुरा चाहिँ ढुङ्गाको शिलालेख जस्तै
त्यो चाहिँ खोपेर बसिएको छ।
खोपिएर बसे।
गलकोटकै आफ्नै नेतृत्व चाहिँ भिजनरी नेतृत्व चाहिँ भएन कि। नेतृत्व इन the sense त्यो त नेतृत्व भन्नलाई पार्टीको नेता त होला, गलकोटको नेता भएन कि। पार्टीको नेता भएर हुँदैन नि त, ठाउँको माया गर्ने हिसाबले समाजको नेता हुनु।
हो, त्यो समाजको नेता हुनु पऱ्यो,
म गलकोटमा यस्तो भयो भने म त्यहीँ गएर बस्थेँ होइन, यस्तो भयो भने बस्थेँ। यो सबै भावनाका कुरा हुन्, आत्मशान्तिका कुरा हुन्, तर आडम्बरका कुरा हुन् सर।
आत्मशान्ति
मलाई त आडम्बरको कुरा जस्तो लाग्छ त्यो चाहिँ।
हो। नमस्कार आदरणीय दर्शकवृन्द, आजको एपिसोडमा हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। म इन्द्रबहादुर थापा। हिम्मतका कुरामा संवादको लागि 32 वर्ष डेभलपमेन्ट सेक्टरमा काम गर्नुभएका र सामाजिक विषयमा कलम चलाइरहनुहुने खड्ग प्रसाद पाण्डे सर हुनुहुन्छ। स्वागत छ सर।
हस् सर, नमस्कार।
आराम हुन्छ सर?
ठिक छ सर, ठिक छ।
सर, हजुरले 32 वर्ष डेभलपमेन्ट सेक्टरमा काम गर्नुभयो, यो त लामो समय हो नि सर है।
हजुर।
अनि हजुर प्रवेश गर्दाखेरि हजुरले गरिरहेको काम, जुन विषयमा काम गर्नुभयो नि, तिनीहरूको अवस्था र अहिलेको अवस्थामा कति फरक छ सर?
सामान्यतया विकासको बुझाइ चाहिँ सापेक्षित हुन्छ होइन, निरपेक्ष हुँदैन।
हजुर
कति कुराहरू ग्लोबल्ली भएको परिवर्तनले त्यसले परिवर्तन ल्याउने कुरा गर्छ होइन।
हजुर
जस्तो हिजोको विकासको परिभाषा र आजको विकासको परिभाषा फरक छ होइन।
हजुर
त्यसो हुँदाहुँदै पनि हिजो एक किसिमले हामी नेपालकै कन्टेक्स्टमा हेऱ्यौँ भने गरिबीको अवस्था, रोजगारीको अवस्था, यो एक्सपोजर भन्छ विदेशीहरूसँगको एक्सपोजरको अवस्था र अहिलेको अवस्थामा धेरै फरक छ। जस्तो हिजो विकास भनेको कृषिमा उत्पादनमा जोडबल गर्ने, साक्षरता बढाउने जस्ता कुराहरूलाई विकास भनिन्थ्यो।
हजुर।
आज विकासले चाहिँ अलि बढी भौतिक पूर्वाधार, अलि बढी के भन्छ तपाईँको चेतनालाई चाहिँ जोडबल गर्छ। त्यसो हिजोको मैले सुरु गर्दाको र अहिलेको हालतमा हेऱ्यो भने धेरै फरक छ।
यसको मतलब अझै पनि गर्नुपर्ने काम धेरै छ।
मैले अघि नै भने विकास भनेको प्रक्रिया हो, यो प्रोसेस हो, यो कन्टिन्यू लगातार जाने प्रक्रिया हो होइन।
हो हजुर।
यो यहाँ पुगेपछि विकास पुग्यो अथवा विकास सकियो भन्ने नै ठाउँ नै छैन। त्यो स्थानीय परिवेश, राष्ट्रिय परिवेश, अन्तर्राष्ट्रिय परिवेश र मान्छेहरूको इच्छा र चाहना, आवश्यकता, इच्छा र चाहनाहरूले यो कन्टिन्यू अघि बढ्ने कुरो हो। विकासको मोडल फरक हुनसक्छ होला, तर विकास भनेको लगातार जाने प्रक्रिया हो नि त सर,
यसको मतलब गरिराख्नुपर्ने चिज हो।
गरिराख्नु पर्ने चिज हो।
फेरि पनि जस्तो चाहिँ हजुर 32 वर्ष अगाडि प्रवेश गर्दाखेरि जुन जुन सेक्टरमा काम गर्नुभयो नि, तिनीहरूको चाहिँ त्यतिखेरको अवस्था र अहिलेको अवस्था धेरै फरक होला नि सर,
हजुर, अवस्था फरक छ।
होइन?
अवस्था जस्तो अवस्था फरक छ, त्यसलाई मैले दुईवटा पाटाले हेर्छु। एउटा पाटो त्यो बेलामा विकासमा काम गर्ने हामी जस्ता मान्छेहरू र अहिलेका विकासमा काम गर्ने मान्छेहरूमा धेरै फरक छ, एउटा पाटो हो। र अर्को पाटो हिजो समुदायले विकासलाई बुझ्ने र अहिले समुदायलाई विकासलाई बुझ्ने कुरो पनि धेरै फरक छ।
ए
जस्तो मान्छेको हिसाबले हेऱ्यो भने हिजो विकासमा काम गर्नु भनेको धेरै थोर रूपमा स्वयंसेवक हुनु जस्तै थियो कि तपाईँ जानुहुन्छ, समुदायमा काम गर्नुहुन्छ, एउटा परिवारको, एउटा गरिबको, एउटा महिलाको, एउटा बच्चाको अनुहारमा मुस्कान देख्यो भने त्यसलाई पुरस्कार रूपमा लिइन्थ्यो।
हो, हजुर
त्यहाँ काम गर्ने मान्छेहरू अधिकांश त अलि पछाडि पारिएका मान्छेहरू, अलि समुदायका मान्छेहरू हुने गर्थे। अहिले चाहिँ त्यहाँ काम गर्ने मान्छेहरू चाहिँ अलि अङ्ग्रेजी पढे लेखेका, अलि सम्भ्रान्त परिवारका, अलि विदेश पढेका, ठुल्ठुला कुराकानी गर्ने, गरिबीलाई नबुझेका मान्छेहरूको अलि बाहुल्यता छ क्या अहिले, त्यस्तो देख्छु मैले चाहिँ।
हजुर,
त्यो एउटा पाटो भयो। अर्को पाटो यो विकासको, यो नेपाल विकासको यो चाहिँ समयलाई हेऱ्यो भने पहिले विकास भनेको तपाईँको के थियो भनेपछि सेवाभाव, दिने, यो दिनुपर्छ, उनीहरूले पाउनुपर्छ। विकास चाहिँ दिने र लिनेको सम्बन्ध थियो कि होइन।
हो,
डोनरहरू सरकार चाहिँ दिने थिए, समुदायका मान्छेहरू लिने थिए।
हजुर,
तर अहिले त्यसको परिभाषा परिवर्तन भएको छ। उनीहरूले विकास भनेको अधिकार हो, पाउनुपर्छ भन्ने हिसाबले चाहिँ गएको छ। त्यो चाहिँ अलि ठुलो सिफ्ट चाहिँ हो जस्तो लाग्छ मलाई।
हो के त सर? अधिकार हो या उनको चाहिँ माग मात्रै हो या
होइन, जस्तो मान्छे गरिब किन हुन्छ वा मान्छे धनी किन हुन्छ, कुनै क्षेत्र किन पछाडि पर्छ वा कुनै क्षेत्र किन विकास हुन्छ, त्यहाँको त्यो त तिनीहरूको आफ्नो नियन्त्रणभित्र छैन नि।
हजुर, हो,
त्यो नियन्त्रण त हाम्रो संरचना, हाम्रो सरकार, हाम्रो सोच, डोनरहरूको सोच, यावत कुराहरूले निर्धारण गर्छ नि त। त्यसले गर्दाखेरि पछाडि, मैले भने पछाडि परेका वा पारिएका छन् नि, यो त पछाडि पारिएका हुन् नि त। कर्णालीमा मान्छे जाँदाखेरि कर्णालीको मान्छेहरूले के भन्छ, कर्णाली गयो भने एक दिन एक हप्ता बस्ला, आहा कति सुन्दर संसार भन्छ, भन्छौँ नि हामीले।
हो,
मान्छे त्यहीँ जीवन जिएर अर्को विकल्प नरहेर त्यहाँ जिएर हेरोस् त मान्छे कति कठिन छ। त्यो हेर्ने दृष्टिकोण हो कि सर, रमाइलो लाग्छ।
अर्काको दुःख देख्दा हामीलाई रमाइलो लाग्छ, अनि त्यो भिर पाखा अनि कुना कन्दारा देख्दाखेरि हामीलाई सुन्दर लाग्छ, तर तिनीहरू त जीवनलाई त्यसैमा भोग्नु परिरहेको नि त।
हो हो, सुन्दर लाग्छ। जस्तो हामी जान्छौँ कि कतै जान्छौँ, नजिकै हिमाल देख्यौँ, आहा बिहान उठ्ने बित्तिकै हिमाल देखियो, एक दुई दिन त आनन्द मजा आउँछ नि त।
हो
तर हिउँदमा त्यो हिमालबाट आउने सिरोटोले तिनलाई कति जाडो भएको छ भन्ने कुरो कहिले महसुस गर्ने होइन।
हो
अहिले विकास पनि त्यस्तै भएको छ कि जस्तो अहिले जुन छ नि त्यो हिसाबले चाहिँ हेरिने गरिएको छ।
हो,
त्यसो भएर विकास चाहिँ सापेक्षिक हुन्छ, विकास प्रोसेस हो र विकास चाहिँ अधिकारमुखी हुनुपर्छ भन्ने हो।
हजुर। यो 32 वर्षको अवधिमा सर कति जिल्ला घुम्नुभयो?
म 68 जिल्लामा कामकै सिलसिलामा गएँ, 68 जिल्लामा गएँ।
68 जिल्ला काम गर्नु है? ए
अनि विदेशको हिसाबले हेऱ्यो भने म कामकै सिलसिलामा 32 देशभन्दा बढी देशमा पनि गएँ कामकै सिलसिलामा।
हजुर, सिक्नको लागि,
सिक्नको लागि, त्यो हेर्नको लागि त्यो एउटा प्रिभिलेज हुन्थ्यो कि अब आइएनजिओमा काम गर्दाखेरि प्रिभिलेज हुन्थ्यो।
हेर्नको लागि।
कामको लागि पनि गएँ, सिक्नलाई पनि गएँ, अब सिक्ने नाउँमा पनि गएँ,
हजुर हजुर।
त्यसरी गएँ। काम गर्ने हिसाबले अफ्रिकामा अलिक बढी गरेँ, एसियाको पाकिस्तानमा गरेँ, उता चाहिँ कम्बोडियामा गरेँ अलिकति, अफ्रिकामा चाहिँ अलि धेरै समय काम गरेँ।
अनि यो गरिबीको अवस्था, पिछडिएका मान्छेहरूको अवस्था संसारभरि एउटै छ कि फरक छ? के भन्नु?
फरक छ, फरक छ। जस्तो कति ठाउँहरूमा गरिबी त्यो त्यहाँको भूगोलले निर्धारण गर्छ, भूगोलले गरिबी हुने नहुने कुरा निर्धारण गर्छ।
हजुर।
कति ठाउँमा गरिबी त्यहाँको जनताको समुदायको मनस्थितिले निर्धारण गर्छ र कति ठाउँमा चाहिँ गरिबी छैन तर गरिबीको ट्याग छ कि अरूले गरिबी हो भनेर भनिदिन्छन्, त्यहाँ स्वार्थ समूहहरू हुन्छ, गरिदिन्छन्, त्यसरी फरक हुन्छ।
ए परिभाषित चाहिँ गरिबी बनाएछन्।
जस्तो अफ्रिकामा हेऱ्यो भने धेरै रिसोर्सहरू छ कि त्यहाँको मान्छेहरू के भयो भने चाहिँ एक किसिमको हिजो साम्राज्यवादी भन्छौँ नि, कोलोनियल पिरियडमा अरूमा आश्रित भए र तिनीहरूले श्रम गर्ने कुराहरू चाहिँ गर्दैनन् धेरै जस्तो।
हजुर। हजुर।
अनि त्यो चाहिँ के भयो भने चाहिँ अरूमा आश्रित भयो। तपाईँको यहीँ जुम्लामा आजभन्दा 10 वर्ष पहिले जाने हो भने घरको पिँढीको डिल भत्क्यो भने कुन एनजिओले गराइन्छ भनेर कुरेर बस्थे कि
ए त्यति ठुलो प्रभाव थियो।
केही ठाउँ त्यो चाहिँ यो काम चाहिँ उनीहरूले गरिदिनुपर्छ भन्ने थियो कि। अहिले पनि तपाईँ त्यहाँ गएर कुनै कार्यक्रम गऱ्यो भने कति भत्ता दिन्छ, काम तालिम होइन, भत्तासँग जोडिएको छ। त्यसमा जनताको दोष छैन कि फेरि त्यो गराउने नै यी विकासीहरूले हो कि यस्तो बनाएको।
तर विकास संस्थाले समाजलाई बिगारिदियो, भत्तामुखी बनाइदियो अनि अधिकारमुखी बनाइदियो भन्ने पनि चाहिँ गाउँघरतिर सुन्न पाइन्छ कि यो के हो सर?
हजुर हजुर,
यो ठिक हो?
यो ठिक हो, ठिक हो। जस्तो दुईवटा पाटो छ, यो डोनरहरूको पक्षबाट हेर्नुभयो भने अथवा आइएनजिओको पक्षबाट हेर्नुभयो भने बिना स्वार्थ पैसा एकदम कम आउँछ,
उनीहरूको स्वार्थ
उनीहरूको स्वार्थ हुन्छ, त्यो ग्लोबल स्वार्थ होला, उनीहरूको रिसोर्सको स्वार्थ होला, त्यो सरकारप्रतिको त्यो जवाबदेहिता गराउने स्वार्थ होला। स्वार्थ बिना पैसा आउँदैन। त्यो स्वार्थसँग आउने पैसासँग जे गर्दा स्वार्थ के हुन्छ, पुरा हुन्छ, त्यही गर्छन्।
पुरा हुन्छ उनीहरूको।
जस्तो पश्चिमाहरूले मान्छे गरिब भए भनेर किन दुःख गर्छन्, किन चिन्ता गर्छन्?
हाम्रो बारेमा किन चिन्ता गर्नु पऱ्यो?
तपाईँको इतिहासलाई हेऱ्यो भने जहाँ साम्राज्य थियो सबै रिसोर्सहरू तिनले लए र अहिले तिनले चाहिँ लौ दुःख पाए भनेर मान्छेले किन गर्छ भनेपछि ग्लोबलमा रूपमा गरिबी बढ्यो भने त्यसको मार तिनीहरूलाई नै पर्छ के।
हो,
त्यो मारबाट जोगिन पनि अलिअलि चाहिँ हो त्यो हिसाबले चाहिँ गर्ने हुन्छ सर, त्यस्तो लाग्छ मैले चाहिँ, मेरो आफ्नो अनुभवमा त्यस्तो लाग्छ।
क्रेता घट्ने भयो उनीहरूको। हजुर, जस्तो नेपाल सरकार अनि जुन समाजमा चाहिँ विकासी संस्थाहरूले काम गरिरहेको हुन्छन् त्यो समाजको सोचाइ र यो विदेशी जुन डोनर चाहिँ संस्थाहरू हुन्छन् नि तिनीहरूको सोचाइ चाहिँ त्यो काम गर्न त मिल्नुपर्छ होला नि सर, होइन? कि अर्कै ल्याएर थुपारिदिने हो त्यो चिज?
यस्तो छ सर, जस्तो सिद्धान्त त मिल्नुपर्छ, सिद्धान्त त कागजी रूपमा मिलाइन्छ।
हो।
जस्तो के हुन्छ भन्नुहुन्छ भने चाहिँ डोनरहरूले एउटा रणनीति गराउँछन्, ग्लोबल रणनीति हुन्छ, कुन देशमा कस्तो गर्ने के गर्ने भनेर रणनीति हुन्छ। त्यो रणनीतिभित्र त्यो उनीहरूका मुद्दालाई पार्छन् पार्छन्, अनि यहाँ आएर समुदायमा छलफल गर्ने, यो चाहिँ त समुदायमा आधारित विकास भन्छ नि त, अनि मुद्दा ल्याउने, मुद्दाको इस्यु गराउने, त्यो इस्युलाई चाहिँ यसलाई यसरी एड्रेस गर्छ भन्ने गरेर त्यहीँ ल्याएर मिलाउँछन्।
ए ए त्यो मुद्दामा आफ्नो कुरो घुसाउँछन्, त्यहाँ
जस्तो तपाईँ त्यही होइन, आफ्नै मुद्दालाई त्यहाँ जनताको मुद्दा गराइन्छ, त्यो कुरो हुन्छ।
जनताको मुद्दा बनाइन्छन्। ए
जस्तो अहिले आएर यो वातावरण परिवर्तन, क्लाइमेट चेन्ज चाहिँ ग्लोबल इस्यु छ।
हजुर।
त्यो ग्लोबल इस्यु किन छ भन्नुहुन्छ भनेपछि त्यसले उनीहरूलाई नै अछुतो राख्दैन। त्यसो भएर जस्तो नेपालको परिप्रेक्ष्यमा हेऱ्यो भने भुटान त अझ कन्ट्रिब्युटै गर्छ होइन हरित ग्यासलाई, तपाईँको नेपालले कन्ट्रिब्युसन केही पनि छैन, सबै विज्ञान त औद्योगिक राष्ट्र हो नि, अनि नेपालमा आएर उपदेश दिन्छन् कि त्यो चाहिँ एउटा एकदमै विडम्बना कुरो छ।
हो, हाम्रो त के गल्ती छ त्यहाँ?
हाम्रो गल्ती त केही पनि छैन नि त, छैन नि त, छैन,
कमी कमजोरी छैन हाम्रो नेपालको त। हामीले त ग्लोबल वार्मिङमा हाम्रो त्यति चाहिँ हिस्सेदारी पनि छैन।
हो छैन,
तर ग्लोबल वार्मिङलाई कम गर्न हामीले चाहिँ वन जङ्गल जोगाउने अनि हाम्रो विकास निर्माण कामलाई चाहिँ यो पर्यावरण जोगाउने भनेर चाहिँ त्यो रोक्ने काम पनि भइरहेको छ होइन?
हो भएको छ होइन। त्यो त जरुरी पनि छ, किनभने चाहिँ त्यो त हाम्रो पनि जिम्मेवारी हो होइन।
हो
उनीहरूले गर्नन् भनेर आफूले नगर्ने भन्ने कुरो त भएन, उनीहरूले बिगारे भनेर हामीले त्यसमा कन्ट्रिब्युसन नगर्ने कुरो त भएन। तर मुख्य हिस्सेदारी त उनीहरूको हो कि हाम्रो हिस्सेदारी होइन, त्यस्तो लाग्छ मलाई चाहिँ।
हो। जस्तो क्यारम बोर्डमा चाहिँ रिटर्न गोटी खाने हुन्छ नि, यताबाट वारी फाट टाँसी पारी यता गोटी खाइन्छ नि, उनीहरूको रणनीति पनि त्यस्तै हुन्छ कि यो दात्री निकायहरूको।
हजुर, होइन, कति जस्तो फेथ बेस्ड अर्गनाइजेसनहरू छन्, कति सानो सानो अर्गनाइजेसनहरू छन् जसले चाहिँ तीबाट व्यक्तिगत रूपमा पैसा उठाएर गरिब देशलाई केही गरौँ भन्ने पनि छन्। यो सबै सोलो डोलो एक ठाउँमा राख्नु पनि हुँदैन र केही संस्थाहरू छन् विकास पनि गरौँ तर आफ्नो एजेन्डा पनि त्यहाँ लागू गरौँ भन्ने किसिमको चाहिँ संस्थाहरू हुन्छन्।
ए तर अहिले समाजमा हेर्दा नि सर, माइनर चाहिँ उठाउनु पऱ्यो भने व्यवस्थित किसिमले माइनर उठाउने चाहिँ यिनै विकासी संस्थाबाट तालिम प्राप्त चाहिँ व्यक्तिहरू छन्। अनि स्थानीय निकायको बजेट बनाउन पऱ्यो भने पनि त्यो चाहिँ लिपिबद्ध गर्ने, योजनाबद्ध किसिमले चाहिँ लेख्ने पनि यिनै व्यक्ति छन् होइन?
हजुर,
भनेपछि त यो विकास संस्थाको त भूमिका त राम्रो रहेछ नि त।
जस्तो सामाजिक, अब यसलाई हेर्नुभन्दा पहिला सर मैले एनजिओको रोल नेपालमा गैर सरकारी संस्था छन् नि, त्यसको रोल बारेमा मेरो आफ्नो अहिलेको भन्दा पृथक सोचाइ छ।
हजुर। ए
त्यो सोचाइ के भन्छ, एनजिओले हामीले नेपालमा काम गर्छन्, आइएनजिओले सिधै काम गर्न पाउँदैन, डोनरले सिधै काम गर्न पाउँदैन, कि त सरकारसँग गर्नुपर्छ कि त स्थानीय गैर सरकारी संस्थासँग गर्नुपर्ने हुन्छ।
अहिले हेऱ्यो भने एनजिओको रोल चाहिँ गभर्मेन्टको सट्टामा गर्ने जस्तो छ कि, प्यारलल गभर्मेन्ट जस्तो त्यस्तो रोल छ। जस्तो मैले भने एनजिओको रोल चाहिँ डोनरको पैसा ल्याउने, डोनरको पैसाले जस्तो मलाई के कस्तो लाग्छ भने म बिचमा उदाहरण दिन्छु। म एउटा प्रोजेक्टमा काम गर्थेँ, राम्रो जापानिज मोटरहरू थियो, त्यो मोटरहरू लिएर हामी फिल्ड जान्थ्यौँ र त्यहाँको मान्छेलाई बोक्न पाउँदैन थियो, त्यहाँको मान्छेले पाउने धुलो मात्रै हो कि, किन मोटर बोक्ने अनुमति थिएन।
निर्देशन त्यस्तै हो।
त्यो त्यो त्यस्तो अहिले पनि सबै ठाउँमा प्रायः त्यही छ होइन। त्यो गऱ्यो भने त्यसको अरू इम्प्लिकेसन पनि हुन्छ होला, त्यो पाटो हो। त्यसले गर्दाखेरि जस्तो एनजिओको रोल प्राकृतिक विपत्तिमा सहयोग गर्ने होइन, जस्तो कुनै डिजास्टर भयो होइन, कुनै महामारी भयो त्यहाँ सहयोग गर्ने, र अर्को पाटो भनेको जनतालाई जनचेतना जगाउने, जस्तो उनीहरूको अधिकार के हो, त्यो अधिकार कसरी पाइन्छ, अधिकार पाउन के गर्नुपर्छ भन्ने हुनुपर्छ जस्तो मलाई लाग्छ।
हजुर।
तर अहिले भइराखेको के छ भनेपछि एनजिओले नगर्ने कामै केही छैन, सबै काम एनजिओले गर्छ कि गर्छ।
हो, सरकारले भन्दा बढी गर्नु लाग्यो।
कति केसहरूमा सरकारको भन्दा एनजिओले बढी गर्छ। अनि स्थानीय सरकारलाई एक हदमा पुरै प्रभाव पार्छ, या त पैसाको कुरो छ, पैसाले प्रभाव पार्ने चाहिँ गर्छ।
हो।
त्यसले गर्दाखेरि अल्टिमेटली गर्ने सरकारले हो, गर्नुपर्छ, स्थानीय सरकार होस्, प्रदेश होस्, केन्द्रीय सङ्घीय सरकार होस्। तर के भएको छ भने चाहिँ यो सबैलाई एनजिओसँग पैसा हुन्छ, बजेट हुन्छ, अनि गभर्मेन्टको फेरि ब्युरोक्रेसीले गर्दा त्यो तपाईँको प्रोसेस लामो हुन्छ। अब भ्रष्टाचारको त कुरै गर्न परेन होइन, यसो मतलब आइएनजिओमा भ्रष्टाचार, डोनरमा भ्रष्टाचार हुन्न भन्ने होइन, तर तुलनात्मक रूपमा उनीहरूको स्तर चाहिँ हाम्रो स्थानीय सरकारको भन्दा, हाम्रो सरकारको भन्दा अलि स्तरीय चाहिँ हुन्छ।
यो नियन्त्रित गर्दाखेरि पनि अनि चाहिँ तपाईँ कडाइ गर्दाखेरि पनि त्यसले नै भ्रष्टाचार निम्ताइरहेको कि सर, यो गभर्मेन्टको पैसा खर्च गर्ने क्रममा होइन, प्रक्रिया चाहिँ झन्झटिलो बनाइदिएपछि त फेरि चाहिँ टेबल पनि चलाउनु पर्ने भयो।
हो हो हो। जस्तो कस्तो छ भने चाहिँ कति केसहरूमा अहिलेको त ठ्याक्कै थाहा छैन, तपाईँले त्यो प्रक्रिया पुरा गर्दा गर्दै मान्छे थाक्छ कि, मान्छे थाक्यो भने केही सिप लागेन भने चाहिँ अन्त गर्ने के त?
हो, केही सिप नलागेपछि तागत देखाउनु पर्यो पैसाको।
त्यो तपाईँको पुरै त्यो त नाफा नोक्सानको कुरो हुन्छ नि त, यति नाफा हुन्छ भने यति लगानी गरौँ, खर्च गरिदिउँ भन्ने हुन्छ नि त।
हो
त्यो पाटोले चाहिँ भ्रष्टाचारले भएको छ। अब त्यो फेरि अर्को कुरो भ्रष्टाचार त अहिले त सर्वमा खुलम खुला जस्तै छ नि त, अहिले हेऱ्यो भने त त्यो पनि अप्ठ्यारो पाटो हो।
हो। सरले कुन कुन विषयमा चाहिँ काम गर्नुभयो यो 30 वर्ष?
म प्रशासक हुँ, सामान्यतया प्रशासकको हिसाबले काम गरेँ। त्योभित्र मैले यो मानव स्रोत विकासको हिसाबले यो ह्युमन रिसोर्स म्यानेजर भन्छ नि, त्यो हिसाबले काम गरेँ। अनि यो इम्प्याक्ट भन्छ, यो तपाईँको प्रभावकारिता, प्रोग्राम डेलिभरी गरेर त्यो गरिसकेपछि त्यसको प्रभावकारिता भयो कि भएन, भयो भने कसरी भयो, के सिकाइ भयो होइन, त्यो बारेमा अलिकति काम गरेँ। र अनि अलिकति चाहिँ सबै ओभरअल चाहिँ रूपमा अब यो रणनीतिक रूपमा संस्थाले कसरी काम गर्ने भन्ने हिसाबले काम गरेँ। मेरो धेरै त्यस्तै नै हो।
ए, भनेपछि मेन ठाउँमै बसेर काम गर्नुभयो,
हजुर, मैले जति काम गरेँ मोटामोटी रूपमा जहाँ काम गरेँ सेन्टर बसेर काम गरेँ।
सेन्टरमा बसेर काम गर्नुभयो, पोलिसी मेकिङमा पनि।
हो, पोलिसी मेकिङमा जस्तो ग्लोबल पोलिसीहरू हुन्छ, त्यसपछि स्थानीय नीतिहरू गराउनु पर्ने, त्यसलाई ट्रान्सलेट गर्नुपर्ने, translate in the sense of action का कार्यान्वयन गर्नुपर्ने जस्ता कामहरू चाहिँ मैले गरेँ यहाँ गर्दाखेरि।
ए,
र त्यो नगर्ने काम भन्ने नै केही भएन कि, त्यो इन्टरनल अडिट पनि गरेँ मैले त्यो गर्ने हिसाबले, अब प्रोग्राम डिजाइन डेलिभरीको पाटो पनि गरेँ, सुपरभिजनको पाटो पनि गरेँ, मोनिटरिङको पाटो पनि गरेँ। तर मेरो की रोलको हिसाबले धेरै एभरेज लियो भने चाहिँ अलिकति ह्युमन रिसोर्सेस र धेरै प्रशासक।
फेरि कुरा दोहोरे जस्तो पनि होला सर है, फेरि म क्लियर हुन के चाहेँ भने सर, यी सामाजिक सङ्घ संस्थाले गाउँमा महिला केटाकेटी जम्मा गराउने अनि यो अधिकारको कुरा मात्रै सिकाउने
हजुर हजुर हजुर
भन्ने पनि चाहिँ कुरा आउँछ कि, अनि यसले गर्दाखेरि अधिकारको मात्रै कुरा हुने अनि चाहिँ कर्तव्यको कुरा नआउने,
आउँछ। हजुर
मेरो जिम्मेवारी के हो, मैले गर्नुपर्ने कर्तव्य के हो, त्यो विषयमा चर्चै नहुने र मैले यो पाउनै पर्छ, यो हुनैपर्छ भन्ने किसिमको चाहिँ पनि रोल रह्यो भन्ने कुरा छ कि यसमा के भन्नुहुन्छ हजुरले?
हजुर यस्तो छ सर, जस्तो पहिलो कुरो त एउटा सामाजिक संरचना छ, त्यो संरचनाभित्र कोही मान्छे प्रिभिलेजमा छ, कोही मान्छे पछाडि पारिएको छ, होइन?
हो
त्यो पछाडि पारिएको मान्छेलाई जस्तो त्यसको दुईवटा पाटो हुन्छ, कि त त्यो सुविधा पाएको मान्छेलाई खुट्टा तानेर तल झार्ने, कि चाहिँ जसले सुविधा पाएन उसलाई उठाउने हो।
हो हो
जस्तो उठाउँदाखेरि चाहिँ अधिकारको कुरा त गर्नै पर्यो नि त। अधिकारको कुरा गर्दा जो अधिकारमा रमाइराखेका थिए उसलाई त अप्ठ्यारो भयो।
हो
जस्तो पुरुष समाज भयो अथवा त्यहाँको हेऱ्यो भने आर्थिक हैसियतले राम्रो भएको समाज भयो अथवा धार्मिक रूपले त्यो समाजलाई अलिकति नियन्त्रण गरेको कुरो भयो, उनीहरूलाई त रिस उठ्छ नि त।
हो
रिस त्यो सामान्यतया आफूसँग भएको अधिकार, आफूसँग भएको सुविधा आफ्नो आफूमाथि कसैले प्रश्न उठ्दा यस्तो यस्तो किसिमको प्रश्नहरू आउने स्वाभाविक छ। तर के छ भनेपछि जसले अधिकारको कुरा गर्छ, अधिकारको कुरा सँगसँगै उसको आफ्नो दायित्व पनि हुन्छ, त्यो दायित्व पनि सँगसँगै लानुपर्छ।
हो
त्यो दायित्व पहिलो कुरो अधिकारबारे सचेत गराउने हो। अधिकारबारे सचेत भइसकेपछि दायित्व क्रमशः आउँछ कि। जस्तो कुनै गाउँमा कुनै विकासको समिति बनाऊ, पुरुष मात्रै उपल्लो, कथित उपल्लो जाति मात्रै छ भने त्यहाँ महिला र कथित तल्लो जाति पनि माथि आइसकेपछि उसले त्यहाँ जिम्मेवार आउँछ नि त बिस्तारै।
हो।
तर अहिलेसम्म पनि धेरै ठाउँमा कोटाको रूपमा राखिएको छ कि मान्छे छ तर हुनको लागि मात्रै छ कि।
यस्तो पनि हो सर, समाजमा त कोही चाहिँ सचेत चाहिँ व्यक्ति हुन्छन्, कोही सामाजिक कामप्रति चाहिँ क्रियाशील व्यक्ति हुन्छन्, कोही तपाईँको चाहिँ व्यक्तिगत कामलाई मात्रै चाहिँ फोकस गर्ने मान्छे हुन्छन्।
हजुर, हो हो,
अनि सबै मान्छे बराबर त हुँदैन नि सर, होइन?
हुँदैन हुँदैन, हो
जो क्रियाशील हुन्छ उसले काम गर्ने हो। अब यसमा तपाईँको चाहिँ कोटा राखिदिँदाखेरि त फेरि गलत मान्छे अगाडि आउला नि त। यस्तो चाहिँ यो पनि आउनुपर्छ, यो पनि आउनुपर्छ भनेर राख्दाखेरि त
होइन। यो चाहिँ मैले त यो राज्यको संरचना कुराकानी गरेको कि, तर यदि समुदायमा विकासै गर्ने हो भने हिस्सेदारी त हुनु पऱ्यो नि त, होइन?
हजुर सहभागिता हुनु पऱ्यो,
सहभागिता मात्रै भएन, हिस्सेदारै हुनु पऱ्यो कि।
हिस्सेदारी हुनु पऱ्यो।
हिस्सेदारी नभएसम्म सहभागिताले मात्रै केही गर्दैन। अहिले धेरै जस्तो सहभागिता मात्रै भएको छ, सहभागिता नै होइन, सहभागिता पनि निष्क्रिय सहभागिता भएको छ। सक्रिय सहभागिता हुनु पऱ्यो, हिस्सेदारी क्लेम गर्नु पऱ्यो।
हो
राम्रो हुँदाखेरि पनि खराब हुँदा पनि जिम्मेवारी लिने, राम्रो हुँदाखेरि पनि त्यसको श्रेय लिने हुनुपर्छ कि।
हो
त्यसो गर्नलाई जस्तो अझै पनि हामी त्यो अधिकारको कुराकानी गर्दाखेरि यो पनि कन्टिन्यू प्रोसेस हुन्छ, एउटा पछि अर्को पछि अर्को आउँछ। त्यो हुँदै हुँदा हुँदैखेरि पनि अझै पनि हामी चाहिँ अधिकारको बारेमा अलिकति सुसूचित भए, तर पुरै मान्छे अधिकार सम्पन्न भएको छैन नि त।
हो।
अधिकार सम्पन्न हुने बित्तिकै त दायित्व आउँछ कि, त्यो पाटोले हेर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
मैले के जान्न चाहेँ भने सर, जस्तो विभिन्न सामाजिक संस्थाले समाजमा अधिकारको कुरा मात्रै सिकाउने, कर्तव्यको कुरा नसिकाउने, अनि जस्तो हाम्रो समाज चाहिँ एउटा नियमले चलेको थियो नि, यो समाजको नि त चल्ने नियम थियो नि त, अनि त्यो नियम चाहिँ तपाईँको चाहिँ भङ्ग हुने अनि नयाँ नियम चाहिँ स्थापित भएको छैन, अनि त्यसले गर्दा अराजकता पनि फैलियो समाजमा भन्ने कुरा भन्छन्।
हजुर हजुर,
तपाईँ यसमा के लाग्छ?
सरले राम्रो प्रश्न गर्नुभयो। सरले जुन नियम भन्नुभयो नि, त्यो नियम विभेदकारी थियो कि सर, विभेदकारी नियम थियो नि त।
विभेदकारी।
त्यो हिजोकै मुखिया जिम्मेवारले शासन व्यवस्था गर्ने, हिजोकै पुरुष बाहुनले गर्ने, त्यही भइदियो भएदेखि त यी कुरै आउँथेन नि त, अधिकारका कुरै केही आउँथेन नि। पहिलो कुरो त विभेदकारी भएको हुनाले त्यहाँ अधिकार कुरा गर्नु पर्यो, होइन सर। अर्को कुरो सरले भन्नुभयो समाज बिथोलियो भन्ने कुरो, हामी चाहिँ यो ट्रान्जिसन फेजमा छौँ कि, एक हिसाबले हेऱ्यो भने ट्रान्जिसन फेजमा छौँ। हिजोको संरचना बिस्तारै भत्किँदैछ, नयाँ संरचना बनिराखेको छैन, होइन।
हजुर
यसले गर्दा यो हामी चाहिँ यो ट्रान्जिसन फेजमा छौँ, होइन। ट्रान्जिसन फेजमा यस्तै हुन्छ, किनभने चाहिँ हिजो समाजमा स्थापित भएर यही नै अन्तिम सत्य हो भन्ने कुराहरू अहिले प्रश्न हुन थालिसकेपछि त्यो स्थापित समूह वर्ग वा मान्छेहरू बेखुस हुनु स्वभाव हो। जसले प्रश्न गरे उनीहरू पनि आफू सक्षम हुनु पऱ्यो नि त, यसले त समय लाग्छ। तर यसो गर्दाखेरि चाहिँ जसमाथि प्रश्न गरियो उनीहरूले पनि सोच्नु पर्यो, जसले प्रश्न गर्यो उनीहरूले पनि आफ्नो जिम्मेवारी अधिकार सँगसँगै जिम्मेवारीको बोध चाहिँ हुनुपर्छ।
हजुर।
र हामी चाहिँ अहिले ट्रान्जिसन फेजमा छौँ। त्यो समाज रूपान्तरणको सवालमा हेऱ्यो भने ट्रान्जिसन फेजमै छौँ।
अनि अहिले त कस्तो देखियो भने नि सर, समाजमा लिड गर्ने मान्छे भएन कि कसको कुरा मान्ने?
यस्तो छ, लिड चाहिँ गर्ने वर्गको के, जुन वर्गको उसैले लिड गर्नुपर्ने हो होइन। जसको नीति उसको नेतृत्व के के भन्छ नि सर, त्यसो हुनुपर्ने हो। जसको मुद्दा उसको अगुवाई भन्छ नि, त्यसो हुनुपर्ने हो। अगुवाई गर्ने पनि तयार भइसकेको छैन होइन। र अर्को कुरो के भयो भने चाहिँ त्यो अगुवाई गर्नलाई हामीसँग नमुना मान्छे भएन कि, यस्तो जस्तो गरे त हुन्थ्यो नि, यो मान्छेले जस्तो गरे त हुन्थ्यो नि। हामी नमुना दिने योग्य मान्छे नै एकदमै कम छन्, समुदाय स्तरमा हेऱ्यो भने त कम छन्।
हो।
त्यसको अर्को पाटो के छ भनेपछि हामीले कसलाई ठुलो मान्छे मान्छौँ? जो धनी छ, जो एकाडेमिक क्वालिफिकेसन लिएको छ, जानुहोस् नजानुहोस् होइन, त्यही ठुलो मान्छे हो नि त। त्यसैले स्थापित गरेका जो चाहिँ अझै पनि दूरदराज हेऱ्यो भने जुन कथित उपाल्लो जाति छ,
हो।
यिनैले त अहिले पनि त शासन सत्ता चलाएको छन् नि त। त्यो शासन सत्ता भनेको राज्य सत्ता मात्रै होइन नि त, तपाईँको स्थानीय सत्ता चलिराखेका छन् कि।
समाज लिड गरिरहन्।
त्यसले गर्दाखेरि हामी त्यसैमा रुमलिराखेका छौँ कि अहिले पनि। अब त्यसो हुँदाखेरि सर, जब यो कोही मान्छे म जस्तो किन भएँ, सर जस्तो किन हुनुभयो होइन, किन मान्छेले समाजको सेवाको हिसाबले सामूहिक हितको लागि काम किन गर्दैन भन्यो भने यसको फेरि अलिकति फरक चाहिँ यो उपभोक्तावाद आएको छ कि। उपभोक्तावाद पुँजीवादको भित्रको उपभोक्तावाद हो कि। उपभोक्तावादले हेर्ने भनेको म मेरो, म कसरी ठुलो मान्छे बन्ने, म कसरी अरूले मान्ने हुने भन्ने कुरो आएको छ।
त्यो भन्दा नि सबै चिजलाई क्रेता देख्ने अनि बिक्री गर्ने चिज देख्ने, वस्तु देख्ने।
क्रेता देख्ने बिक्री हो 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 हो, त्यो बजारले चाहिँ पनि निर्धारण गरे। बजार भनेको त्यो पसल बजार मात्रै होइन कि अर्थतन्त्रको बजार, सोचको बजार यसरी आएको छ नि त सर।
जस्तो हजुरले भन्नुभयो नि तपाईँको चाहिँ नेतृत्व तयार भइसक्यो होइन, लिड गर्न नेतृत्व तयार भइसक्यो होइन।
हो
यसमा शङ्का गर्ने ठाउँ पनि देखिन्छ कि सर। कहाँनिर भन्नुहुन्छ भने जस्तो कुनै पनि फल मिठो हुनको लागि पाक्नुपर्छ नि त होइन, राम्रो बच्चा जन्मिनलाई चाहिँ पुरा अवधि पुग्नुपर्छ।
हो
जस्तो समाजले त्यो चेन्ज माग्नुभन्दा पहिल्यै अब यो विभिन्न चाहिँ सङ्घ संस्थाबाट त्यो मुद्दा लगाएर त्यो समुदायमा उठाएर चाहिँ कृत्रिम किसिमको चाहिँ एउटा अभियान चलाइएर पनि यो समस्या आएको हो कि सर?
होइन सर, यो पाक्नु
त उनले सुन्नु न, उनले आफ्नो चाहिँ म समस्यामा छु भन्ने कुरा चाहिँ उसले बुझेको छैन, तर तिमी समस्यामा छौ है भनिदियो। अनि त्यो कारणमा चाहिँ त्यसले गर्दाखेरि समस्या भयो कि?
एउटा कुरा के हो भने सर, समाजमा यो विश्वमा हेऱ्यो भने केही सर्वमान्य नियमहरू छन्, केही सर्वमान्य प्र्याक्टिसहरू छन्। उदाहरणको लागि जातीय हिसाबले, उदाहरणको लागि लैङ्गिक हिसाबले समान छ नि त, समान हुनुपर्छ नि त, यसमा त केही प्रश्न छैन।
छैन।
सरले जहाँसम्म भन्नुभयो पाकेको छैन कि समय पुगेको छैन कि भन्ने कुरा गर्नुभयो, मलाई लाग्छ यो पाकेर कुहिसकेको छ कि, कुहिसकेर यस्तो भए हो
कुहिसकेको भए त फेरि नेतृत्व तयार हुनुपर्थ्यो नि त।
होइन। कुहिसकेर त्यहाँ त्यो चाहिँ त्यो कुहिसकेको छ, झरेको छैन कि सर, होइन।
ए
बाहिर हेर्दाखेरि ठिकै देखिन्छ समाजको संरचना, तर भित्र त कुहिसकेको छ नि। त्यो कुहिनु भनेको के हो भनेपछि त्यहाँभित्र भएको शोषण, त्यहाँभित्र भएको विभेद होइन, त्यहाँभित्र भएको अन्याय अत्याचार, तपाईँको कुनै पनि समाजको समाजभित्रको अन्तर सम्बन्ध बिथोलिएको छ क्या अहिले। त्यो किनभने त्यो कुहिसकेको छ, झरिया छैन, बाहिर देख्दा त्यही देखिन्छ। र मैले अघि नै भने कसैले पनि आफूको आफ्नो हितको आफ्नो पक्षको कुरोलाई त्यत्तिकै छोड्न चाहन्न कि, यसले समय लिन्छ नै, त्यो पाटो हो।
हो, यस्तो पनि रहेछ कि सर, जस्तो चाहिँ समाज भनेको एउटा जङ्गल जस्तो हो कि, जस्तो जङ्गलमा किराकारी खाने पनि हुन्छ, जीव होइन के अरे चराहरू हुन्छन् किराकारी खाने, अनि घाँस खाने चाहिँ पशु पनि हुन्छ, अनि त्यहाँ त्यसै फेरि पशुको मासु खाने बाघ पनि हुन्छ।
हजुर।
त्यो त्यही भएर त्यो एउटा जङ्गलको सुन्दरता छ कि।
हजुर।
समाजमा पनि कोही लिड गर्ने मान्छे हुन्छ, कोही पछि लाग्ने मान्छे हुन्छ होइन। यो त चाहिँ भइरहेको छ नि त।
हजुर
नेपाली समाज चाहिँ एक किसिमले विकास भइरहेको थियो।
हजुर।
अनि यो डेभलपमेन्ट सेक्टरमा काम गर्ने विभिन्न सङ्घ संस्थाहरूले तपाईँको चाहिँ त्यसलाई बिथोल्दै, त्यो चाहिँ नेपाली समाजलाई चाहिँ अलिकति अप्ठ्यारो स्थितिमा पार्दै, त्यसको चाहिँ अस्तित्व मेटिने स्थिति भयो भन्ने आवाज पनि त उठिरहेको छ सर।
यस्तो छ, जो जुन बिथोलिने कुरो गरियो नि, बिथोलिनु न्यायसङ्गत हो कि होइन?
त्यो प्रश्न महत्त्वपूर्ण कुरो हो कि। जस्तो मत्स्य न्याय भन्छ नि, ठुलो माछाले सानो माछा खाने, यही ठिकै हो भन्ने लाग्यो भने त यसमा त मेरो भन्नु केही छैन होइन।
हो
तर सानो माछा नि बाँच्न पाउनु पर्यो, सानो माछाले पनि उत्तिकै सुविधा पाउनु पर्यो जति ठुलो माछाले पाउँछ भन्ने भयो भने त त्यो त सामाजिक न्याय भन्छ नि सर।
हो
सामाजिक न्याय भनेको त यो अरू कुनै किताबमा लेखियो न्यायभन्दा पनि सबैले आफ्नो स्वाभिमान, आफ्नो परिचय, आफ्नो के भन्छ पोटेन्सियलिटी भन्छ नि, उसको क्षमता उसले स्वतन्त्र रूपमा उपयोग गर्न पाएको पाएको छैन होइन।
सम्भावना।
तपाईँको आर्थिक क्रियाकलापमा, राजनीतिक क्रियाकलापमा, सामाजिक क्रियाकलापमा, न्यायिक क्रियाकलापमा उसले सबैले समान, यो त समान पाउने चिज हो नि त, समान पाउने हिसाबले पाएको पाएको छैन भन्ने कुरो प्रमुख कुरो हो कि।
हो,
त्यसले गर्दाखेरि चाहिँ समाजमा रूपान्तरण जरुरी छ। समाज चाहिँ मा दुई पक्ष हुन्छ होइन। त्यो पक्ष भनेको एउटा अलि उपल्लो पक्ष, एउटा अलि तल्लो पक्ष, एउटा अलि शोषक पक्ष, एउटा शोषित पक्ष। शोषित पक्षमा त बोल्नै पर्यो, धर्म मान्ने मान्छेले पनि त्यही भन्छ नि त।
हजुरले भनेको चाहिँ एकदम सही कुरा हेर्नुहोस्, यो चाहिँ ध्रुव सत्य नै हो, हुनपर्ने यही नै हो।
हजुर, हो हो हो
तर मान्छेलाई शङ्का कहाँ छ भने तपाईँको चाहिँ विभिन्न चाहिँ आइएनजिओको सहयोगले हाम्रो नेपाली समाज भत्काउने चाहिँ काम भयो। हाम्रो जस्तो चाहिँ हरेक समाजको एउटा जग छ नि त, त्यो जगलाई चाहिँ खलबलाइने काम भयो भन्ने पनि शङ्का गर्ने ठाउँ थुप्रै रहेछ नि सर यसमा।
हजुर। यसो छ, म सबै आइएनजिओले ठिक गरेका यो असल कुरो आइएनजिओ चाहिन्छ भन्ने पक्ष यहाँ त छैन। इभन म 30-32 वर्ष आइएनजिओमै जाहेर खाएँ, त्यहाँभित्र स्वार्थ छ, फरक छ, मैले अघि नै बताएँ। तर पनि समाजमा विद्यमान विभेदलाई अन्त्य गर्न तपाईँ नयाँ घर गराउन पुरानो घरले ओगट्यो जग्गा त भत्काउने, घर त भत्काउनै पर्यो त, भत्काउनु पर्यो।
हो
भत्काइसकेपछि मात्रै नयाँ बन्न सक्छ। यही नै हो सर। त्यो अहिलेको भएको संरचनामा प्रश्न गर्नु पर्यो। अहिले त प्रश्न मात्रै भएको छ नि त, अरू केही पनि भएको छैन।
हो,
प्रश्न गर्नु पर्यो।
होइन खलबलिएको छ जग्गा।
हो, खलबलिया छ, खलबलिया छ।
तपाईँको चाहिँ जस्तो अघि हजुरले भन्नुभयो नि, जब चाहिँ यो पुरानो चाहिँ नियम नचल्ने, नयाँ नियम चाहिँ लागू गर्ने मान्छे तयार नहुनु, होइन?
त्यो यस्तो छ। अब मैले भने यो हामी चाहिँ ट्रान्जिसनल फेजमा छौँ टोटल समष्टिमा हेऱ्यो भने। तर पनि हिजो आफूलाई समुदायको सबभन्दा पछाडि पारिएको, सबभन्दा निरीह, सबसे आर्थिक हैसियतले कमजोर मान्छेहरू पनि अहिले त स्वाभिमानपूर्वक हिँड्छ नि त।
हो,
जस्तो छुवाछुतै कुरा गऱ्यो भने
अहिले त कुरा गर्न पाइँदैन,
त्यो कुरै गर्न पाइँदैन, बन्देज छ होइन।
कानुनी बन्देज छ।
अब त्यस्तै गरेर जस्तो ज्यालाको कुरा गरौँ, अहिले सामाजिक सुरक्षाको कुरा गर्ने गरौँ होइन। हिजो गाउँमा मजदुरी गर्ने मान्छे र अहिले गाउँमा मजदुरी गर्ने मान्छेको हैसियत हेर्नुभयो भने धन्न धन्नै बराबर स्थिति आइसक्यो, मतलब उसको हैसियतको कुरा गऱ्यो भने, किनभने यो त परनिर्भर कुरो हो नि त।
हो, महिला पुरुषकै फरक थियो ज्याला।
हो, ज्यालाको कुरो गर्नुभयो भने यो फरक, यो त यो सबै आइएनजिओले गरिदिएको नि होइन होइन, यसमा समयले गरायो।
हो, समयले गरायो। यस्तो पनि रहेछ कि सर, जस्तो चाहिँ सरकारको नियम कानुन त एक ठाउँमा छ, तर सबै समाजमा सरकारको नियम कानुन चल्दो रहेछ नि त, समाज आफ्नै चाहिँ नियम परम्पराले चलेको हुँदो रहेछ कि।
हजुर, हो हो, चल्छ। तपाईँको कैलालीमा हेर्नुभयो भने थारूहरूको भलभन्सा हुन्छ होइन सर।
हजुर,
त्यो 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 समुदायमा गएर बास बस्न भलभन्साको अनुमति चाहिन्छ।
हो,
उनीहरूको त्यो संरचना छ कि त्यो उनीहरूले आफै इलेक्ट गर्छन्, छान्छन्, सामाजिक नियम छ, त्यो राम्रो हो नि त होइन।
एउटा सामाजिक नियम छ। हो
आफ्नै समुदायको मान्छेले आफैले नेतृत्व गरेको त राम्रो हो त होइन।
हो,
अब त्यस्ता संरचनाहरू चाहिँ स्थापित गरे पनि फरक परेन। तर भइदियो के भनेपछि अब म अलिकति राजनीतिसँग जोडिन्छु, एउटा ठाउँको मान्छे अर्को ठाउँ गएर चुनाव उठेर लडेर जित्छ, उसँग उस त्यहाँको त्यो ठाउँको भावना सम्बन्ध पनि छैन।
कुनै लेगेसी छैन,
छैन। अनि उसले गर्छ के?
उसले त आफ्नो खेती गर्छ, जेलाई आएको जेको लागि ऊ गएको त्यही खेती गर्छ उसले।
आफ्नो खेती गर्छ, त्यही खेती गर्छ। त्यो पाटोले गर्दाखेरि चाहिँ जस्तो स्थानीय मान्छेहरूमा म मान्छे हुँ भन्ने हिसाबको गराउनु त पऱ्यो नि त।
हो,
त्यो पाटोले चाहिँ जरुरी छ जस्तो लाग्छ। यो कति ठिक पनि गरिरहेको छ। जस्तो अर्को पाटो पनि छ, मान्छे सचेत भए, चेतना भयो, त्यो चेतना त पकाएर खान नि हुँदैन, लाउन नि हुँदैन नि त सर।
त्यो बजारमा विनिमय पनि हुँदैन, साटिन्न, कर्ममा परिणत हुनु पर्यो।
त्यो त कर्ममा परिणत हुनु पऱ्यो।
त्यो चाहिँ सँगसँगै त्यो पनि गर्नु जरुरी छ, नत्र त के गर्नु, त्यो
हो, त्यो चेतनालाई प्रयोग गर्ने ठाउँ भएन।
ठाउँ हुनु पर्यो होइन। त्यो गर्ने काम चाहिँ सरकारले त्यसलाई इनेबलिङ भन्छ कि त्यो वातावरण चाहिँ सिर्जना गर्नुपर्छ।
हो
अहिले त सरकारको हिसाबले पनि कति ठाउँमा त राम्रो काम पनि भएको छन्, नभएको होइन,
हो। जस्तो मैले त सबसे राम्रो के लाग्छ भने जुन स्थानीय तह स्थानीय सरकार बन्यो नि, यसले त धेरै काम गर्यो नि सर, होइन?
हो गरेको छ,
अनि यो सामाजिक संस्था चाहिँ स्थानीय तहसँगै जोडिएर काम गरिरहन्, त्यही भएर पहिलाभन्दा अहिले बढी बढी प्रभावकारी काम भइरह।
गर्नुपर्छ, हो त्यो गर्नै पर्छ, त्यो चाहिँ गर्नु। जस्तो त्यहाँको सरकार भनेको त्यहाँको गाउँपालिका नगरपालिका हो कि, त्योभन्दा फरक रूपमा गएर गर्न पाइँदैन, तर पनि पूर्ण रूपमा हुँदैन।
हो
आखिर मैले अघि नै भने त्यो लर जोड्दै गर्दै आफ्नै एजेन्डाभित्र काम गर्छन्।
हो।
अब जस्तो अहिले त तपाईँको सार्वजनिक सुनवाई गर्नुपर्नेदेखि लिएर योजना तर्जुमा स्थानीय स्तरबाट गर्नुपर्ने कागजी रूपमा त भएको छन्, तर त्यसरी त्यसलाई वास्तविक जीवनमा परिवर्तन गर्ने हो भने त धेरै राम्रो हुन्छ नि सर, धेरै राम्रो हुन्छ।
धेरै राम्रो छन् कार्यक्रमहरू त,
त्यो पाटोले चाहिँ हेर्नुपर्ने हुन्छ।
एक्चुअली काम गर्नु पऱ्यो।
हो, त्यो गर्नु पर्यो। त्यो स्थानीय सरकारले पनि गैर सरकारी संस्थाहरूले पनि त्यो चाहिँ गर्नु पर्यो।
अनि नेपालमा यो विकासै भएन, केही भएन, केही हुँदैन भन्ने एउटा लहर जस्तो छ कि सर, होइन?
हजुर।
अनि युवाहरू चाहिँ विदेश पलायन हुने यो चाहिँ एउटा दुष्चक्र भनौँ या चाहिँ सबैको त्यही छ।
हजुर, हो हो।
यसलाई के भन्नुहुन्छ हजुर सर?
यस्तो छ, जस्तो
केही नभएकै हो त नेपालमा?
यस्तो त्यो चाहिँ यो पनि सापेक्ष हुन्छ होइन। त हामीसँगैका हामी पछिकाले कति विकास गरे अरू देशहरूले, हामी किन पछि पऱ्यौँ? जस्तो उदाहरणलाई धेरै पटक दिने गरिएछ, तपाईँको नेपाल वायु सेवा र थाई एयरलाइन्स सँगसँगै वा सुरु भएको हो। थाई एयरवेज कहाँ पुग्यो, हाम्रो वायु सेवा कहाँ पुग्यो?
हजुर
यसलाई त नभएको त भन्नु पऱ्यो नि त होइन।
हो।
तपाईँको एउटा गतिलो बाटो सडकको हिसाबले हेऱ्यो भने छैन होइन। त्यो जुन रिसोर्सेसहरू हामीसँग छ, यहीँ काठमाडौँकै कुराकानी गर्ने हो भने हिजो 70, 80, 100% खर्च हुन्थ्यो, देखिने काम त केही हुन्थेन। अहिले सरले अहिले कति पर्सेन्ट भन्नु, 18, 19, 22% गऱ्यौँ, 30% गरेपछि देखिने काम त भएको छ नि त।
22-25% हुन्छन्।
त्यो स्कुलमा देखिने काम भएको छ, बाटोमा देखिने काम भएको छ, पार्कमा देखिने काम भएको छ, खोलोमा देखिने काम भएको छ, रोजगारमा देखिने काम भएको छ। अब काम त हुँदो रहेछ त, त्यो हिसाबले चाहिँ हो।
काम त हुँदो रहेछ नि त।
र पहिलो कुरो के थियो, पहिला के थियो भने चाहिँ मान्छेसँग एक्सपोजर थिएन कि, त्यहीँ थिए, ठिकै थियो। बाटो गाउँमा ट्रक गयो भने खुसी हुन्थ्यो। जस्तो म पोखराबाट बागलुङ जाँदाखेरि डम्फर हुन्थ्यो नि सर, बाटो खन्ने बेला भएको थियो, पछि ताका डम्फरमा चढ्न पायो भने पृथ्वीमा सबसे असल लाग्थ्यो कि होइन,
हजुर हजुर। डम्फरमा टिप्पर, टिप्परलाई डम्फर भन्थ्यो होइन?
टिप्पर डम्फर भन्थ्यो होइन।
अँ अँ
त्यो टिप्परमा चढेर जान पायो भने कति मजा हुन्थ्यो कि त्यो बेलामा।
अँ। टिप्परमा अनि ठाउँ पाउनु पर्थ्यो पछाडि उभिनलाई।
ठाउँ पाउनु पर्थ्यो, उभिनलाई ठाउँ पाउनु पर्थ्यो। त्यो बेलामा त्यही ठिक थियो। अहिले त्यही खोज्यो, अहिले त त्यसलाई त भएन नि सर।
हो।
त्यो समयअनुसार मान्छेले यो पनि तुलनात्मक रूपमा हेर्नु पर्यो। हेर्दाखेरि जे हुनु पर्थ्यो त्यो भएन कि, त्यो मात्रै हो सर। हुँदै नभएको त होइन, भएको छ, तर त्यो के भयो भने चाहिँ
आवश्यक भएन, आवश्यक जति भएन,
आवश्यक जति गरिएन, भएन भन्दा नि गरिएन, नगरिएको हो नि त।
नगरिएकै हो,
त्यो हिसाबले चाहिँ किन नहुनु सर।
गर्ने सम्भावना थियो।
जस्तो मैले बालेनकै उदाहरण दिएँ, अब त्यही हर्क साम्पाङले त्यो के भन्छ खोलातिर ढुङ्गा जम्मा गरेर कति राम्रो पार्क बनाइदियो होइन, रहेछ नि त सम्भावना त।
हो।
त्यो सम्भावनालाई चाहिँ जति हुनुपर्ने थियो त्यो सम्भावनालाई चाहिँ नेतृत्वले गर्न सकेन कि, देशको नेतृत्व गर्ने मान्छेले गर्न सकेन।
अनि अर्को भाष्य पनि तयार भइरहेको कि सर, जस्तो नेपालमा चाहिँ केही हुँदैन, कोही मान्छे ठिक छैनन्, सबै मान्छे करप्ट छन्, के छ यस्तो हजुरको विचारमा?
यो भाष्य होइन, यो त यथार्थता हो त।
हो?
यथार्थता होइन त सर। तपाईँले अहिलेको जुन गतिविधि हेर्नुहुन्छ, जे कुरो नेताहरूले बोल्नुहुन्छ, जे कुरो व्यवहार देखाउनुहुन्छ, कोही तालमेल देख्नुहुन्छ कसैको? यहाँ समस्या के भयो भनेपछि सर, समस्या त विकल्प देखिएन के। पहिला त विकल्प थियो, पञ्चायत गएपछि बहुदल आएपछि हुन्छ कि भन्यो, बहुदल राजाले खत्तम गरायो भन्यो, राजालाई फालियो, गणतन्त्र आयो, गणतन्त्र आएपछि एउटा पार्टी सत्तामा भयो, अर्को पार्टी आएछ कि हुन्छ कि भन्यो, अर्को पार्टी सत्तामा गयो, पाले पालो सबै सत्तामा गए। अब विकल्प के त?
सबै टेस्ट भइसक्यो।
सबै टेस्ट भइसके, टेस्ट र फेल पनि भइसके क्या, टेस्ट मात्रै होइन नि त।
अब यसले गर्ला कि भन्ने सत्ता बाहिर कोही शक्ति नै छैन। हेर्नुहोस् त कस्तो कस्तो अनौठो भयो अहिले। अनि मान्छेमा निराशा नआएर के आउँछ त? के त हिजो सपना नदेखाउनु पर्थ्यो? मान्छे त सपना देखे नि त। मान्छेको अपेक्षा जब बन्छ, अपेक्षा फुलफिल हुँदैन, अनि मान्छेमा नैराश्यता आउने हो।
सपना देखाइयो, सपना बाँडियो।
सपना देखाइयो, सपना बाँडियो, सपनाको खेती गरियो,
हो।
तर सपनाको खेती गरियो, भयो भ्रष्टाचारको बिरुवा खेतीभित्र आए।
खेती।
समस्या यहाँनिर छ नि त। त्यसले गर्दा यो भाष्य हुनुमा मलाई लाग्छ त्यति धेरै असत्य छैन कि सत्य नै छ यो कुराहरू।
अनि भ्रष्टाचार चाहिँ नियन्त्रण सरकारले गर्न सक्छ त?
सक्छ। पहिला सरकारै भ्रष्टाचार नगर्ने हुनु पर्यो होइन, तर अहिलेको राजनीतिक दल, त्यसका नेतृत्व, त्यसको संरचनाले मलाई नराश्यता आउँछ, कसले गर्छ त? छैन नि त। अनि सिम्पली जस्तो मैले धेरै वर्ष आइएनजिओमा जागिर खाएँ, मेरो आर्थिक हैसियत र एउटा सांसदको, एउटा मन्त्रीको 5 वर्ष जागिर खाएको मन्त्री भएको हैसियत हेऱ्यो भने त्यो तुलनै हुँदैन। कहाँबाट आउँछ पैसा?
स्रोत के हो?
स्रोत के हो? खै प्रश्न। सम्पत्तिको कुरा, देखिने सम्पत्ति, नदेखिनेको त अब त्यो कुरै छैन। त्यो बाटो माटोमाटि देखिएको त्यस्तो छ।
बाहिर माटामाथि देखिएको त्यस्तो छ।
अनि भ्रष्टाचार त छ त, अब कस्तो विडम्बना छ कि सर। अनि त्यसो भइसकेपछि कुनै पनि नेता जनतासँग निष्फिक्री भएर गाउँमा डुल्न सक्दैन एक्लै, उसलाई सुरक्षा गार्ड चाहिन्छ, चाहिन्छ नि।
जनता घर एक्लै जान सक्दैन,
जनता जान सक्दैन नि त अहिले त, कोही कोही सक्दैन नि त। त्यसमा अलिकति अराजकता होला, धेरै त उनी आफै दोषी छन् नि त,
उसको कर्म दोषी छ।
कर्म दोषी छन् त। त्यसो भएर यस्तोमा तपाईँ उत्साहको कुरा गरेर के गर्नु त? देखिने एउटा देखिएछ होइन। त्यसो भए राजनीतिक के भन्छ यो संरचनामा परिवर्तन हुनुपर्छ कि राज्य सत्तामा संरचनामा परिवर्तन हुनुपर्छ। अब परिवर्तन भनेको अमूर्त कुरो हो। परिवर्तन हुनलाई त आखिर यी मान्छेहरूको न हो राज्य सत्ता भनेको नि।
होइन, परिवर्तन त भयो नि सर, विभिन्न नामका पार्टीका चाहिँ विभिन्न नेताहरू गए होइन, अनि के परिवर्तन हुन्छ? त्यहाँ परिवर्तन त भएकै थियो, रोक्यो केले त?
मैले भन्ने थिएँ, यिनै मान्छे एउटै काम गरेर एकै किसिमको काम गरेर फरक रिजल्टको आश गर्छौँ क्या, गरेका छौँ क्या हामीले। काम एकै किसिमले गर्छौँ, जुन सूत्र छ त्यही सूत्रले काम गर्छ, अनि रिजल्ट चाहिँ अर्को खोजेका छौँ क्या हामीले।
अहिलेको स्वीकार्य छैन, रिजल्ट अर्को चाहियो हामीलाई,
अर्को चाहियो, तर काम के गर्छौँ? उही गर्छौँ, यिनैलाई छान्छौँ अनि फरक आशा गर्छौँ।
उही गरिरह। फेरि हजुरले त भन्नु त अर्को छैन त।
अब यो के हो भने चाहिँ अर्को छैन होइन। जस्तो राज्य सत्ता शक्ति जेसुकै भन्नुहोस्, आखिरी मान्छेले हो नि त।
हो।
यो यिनै मान्छेहरू अहिलेकै हिसाबले तपाईँ कसैलाई गर्नुहुन्छ? सक्दै सक्नुहुन्न, उपाय छैन कि। जस्तो राज्य पार्टीको केन्द्रीय तहमा भएका नेताहरू वर्षौँ वर्ष छन्।
फेरि यस्तो पनि भयो कि सर, तपाईँ चाहिँ नेताहरूले त राजनीतिक कुरा चाहिँ नगर भनेको राजनीतिक कुरा आयो, तर नेताहरूले तपाईँको चाहिँ अन्दाजभन्दा चाहिँ ब्लेम लगाउने के, बिना प्रुफ, उनले प्रुफ गर्न नपर्ने, त्यस्तो नै हुन्छ त।
दुईवटा कुरो छ। एउटा कुरो अहिले राजनीति भनेको अर्को मान्छेलाई, अर्को पार्टीलाई कति गाली गर्न सकिन्छ, कति खुइलाउन सकिन्छ, सिद्धान्तको कुरो छैन, आदर्शको कुरो छैन, व्यवहारको कुरो छैन, जनजीविकाको कुरो छैन। अर्कोलाई कति खुइलायो उति राम्रो। हेर्नुहोस्, हामी ताली पिट्छौँ। समस्या यो छ कि
नै राम्रो हुनलाई त मैले राम्रो गर्नु पऱ्यो नि त, म राम्रो हुनलाई मैले राम्रो गर्नु पऱ्यो, मैले तपाईँलाई गाली गरेर म कसरी राम्रो बन्छु र?
त्यही त कुरो, समस्या त्यही हो नि त सर। समस्या भएकै त्यही हो। तपाईँ अहिले कुनै पनि राजनीतिक पार्टीको नेताहरूको कुरा गर्नुभयो भने भिजन केही छैन, भोलि यसरी गर्ने, गरिबको कुरा छैन, जनजीविकाको कुरा छैन, कुरो के छ? फलानु यस्तो, फलानु त्यस्तो। अब त गाली पनि ठाडो गाली के, अब त शिष्ट गाली पनि छैन, क्षुद्र गाली, त्यही नै छ नि सर।
छुद्र गाली।
अनि निराशा न
यो यही नै हो त निराशा ल्याउने।
यही त हो त सर।
हामीसँग तपाईँको चाहिँ थाई गभर्मेन्ट छ नि त, ब्युरोक्रेसी,
अनि त्यो थाई गभर्मेन्ट छ, न्यायालय छ, उता अख्तियार छ, सबै संरचना छन् के, पुलिस प्रशासन छ, सबै संरचना छ कि, तर त्यो कसको नियन्त्रणमा छ?
पुलिस प्रशासन छ, सीमित व्यक्तिको।
जस्तो तपाईँ विनोद चौधरीलाई के भन्छ सांसद भएर, उनी सांसद छन्, उनले कसो मजदुर पक्षमा काम गर्छन्, गरे भने त्यो राम्रो कुरो हो, तर राजनीति त वर्गीय हुन्छ नि त। वर्गीय राजनीति भएको हिसाबले मैले विनोद चौधरीको नाम लिएँ, हुँदैन नि त सर। यीहरू एउटा सम्भ्रान्त परिवारमा गए, सम्भ्रान्त वर्गमा गए,
यस्तो हो नि सर, उद्योगपति बिना मजदुर कसरी कल्पना गर्न सकिन्छ सर?
सकिँदैन, सकिँदैन।
होइन र? जति ठुलो उद्योगपति बन्छ त्यति धेरै मजदुर बन्छन्, त्यो रोजगारी पाउँछ नि त।
हो हो
उद्योगपति बिना चाहिँ तपाईँ मजदुर त कल्पना गर्न सकिँदैन।
हो, त्यो त ऊ जस्तो भयो कि सर, त्यो कुरो ठिक हो सरले भनेको कुरो सिधा रूपमा हेर्दाखेरि त्यो चाहिँ फेरि यो अलि बढी राजनीति हुन्छ होला। कुनै भवन गराउनलाई कति सिमेन्ट भयो, कति मजदुरले काम पाए, कति ज्याला पाए, त्यसले गर्दा यो भवन टावर बनाए भन्छन् नि कतिले, त्यस्तै भयो नि त सर।
हो,
त्यसको उपयोगिता भन्दा पनि सिमेन्ट यति खर्च भयो, मजदुर यति खर्च भयो, इँटाले जागिर पाए, इँटा बोकीले बनाए, इँटा पाउनेले यति काम गरे, त्यसो भएर यो टावरको उपादेयता छ भन्ने जस्तै भयो क्या सर यो।
मतलब जुन उद्देश्यलाई चाहिँ त्यो टावर बनाइएको थियो त्यो उद्देश्यमा त्यो खरो निस्किन सकेन, त्यही त भन्नु पऱ्यो।
सकेन, त्यही हो, त्यही हो सर। त्यो भन्नलाई भन्न सकिने कुरो भयो, तर आवश्यकता र औचित्यको हिसाबले त्यो नहुन सक्छ। र मैले अघि भने विडम्बना के हो भने चाहिँ यसले गर्ला भन्ने नै नभएको, विकल्पै नभएको भएर अब मान्छे आजबाट भोलि शुद्ध भएर त निस्किन्न।
यस्तो नि सर, देश तपाईँको पनि देश मेरो पनि हो नि। हामी त्यो ठाउँमा नपुगौँला तर रोक्न सक्छौँ नि त।
समस्या यहीँ छ कि हामी के छ भने चाहिँ एकदमै धेरै स्वतन्त्र नागरिकै छैनौँ कि हामी एक वा अर्को पार्टीमा छौँ र एक आफ्नो पार्टी पृथ्वीको उत्कृष्ट पार्टी हो, हाम्रो नेता पृथ्वीको उत्कृष्ट नेतामध्ये यही एउटा हो भन्ने हाम्रो छ नि त नेपालीहरूको त्यो भ्रम छ नि त।
त्यो भरम छ।
समस्या त्यहाँ भएको हो कि मलाई लाग्छ अलिकति धेरै दोष चाहिँ हामी नेपालीको आफ्नो पनि दोष हो।
यस्तो हो नि त, तपाईँको चाहिँ यो देश त ठिक छ नि, ठाउँ पनि ठिक छ, यति ठुलो चाहिँ उत्तर दक्षिण बजार छ होइन, यहाँ प्राकृतिक साधन स्रोतले सम्पन्न छ।
देश ठिक छ सर, ठिक छ, हो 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 छ,
बस हामीलाई त यहाँ त म्यानेजमेन्ट गर्ने मान्छे चाहिँ चाहियो हो, होइन र?
हो हो। अलिकति तपाईँको यो उद्यमशीलताको हिसाबले
होइन, त्यो कुरा तपाईँको चाहिँ हामीले युवालाई सम्झाउन सक्ने हो, युवालाई बजाउन सक्ने हो, यो देशमा धेरै सम्भावना छ है, तिमी चाहिँ यहाँबाट नभाग भनेर तपाईँ हामीले नै चाहिँ भन्न सुरु गर्ने हो भने त देश त अर्कै हुन्छ होला नि त।
होइन, दुईवटा पाटो हुन्छ सर यसमा मेरो विचारमा। एउटा पाटो व्यक्तिले पहिला आफूलाई हेर्छ, त्यसपछि समाज देश हेर्ने कुरो हो कि। जब व्यक्तिले आफूलाई हेर्दाखेरि यो पुरै समाज परिवर्तनको ठेक्कापट्टा लिएर हुन्छै हुन्न ग्यारेन्टी नभएको कुरो छोडेर आफ्नो भविष्य त बिगार्दैन त, कसैले पनि बिगार्दैन।
यस्तो छ नि सर, विदेश जानेको नि भविष्य त म त देख्दिनँ त।
यसो यसलाई
विदेश जानेको भविष्य कसरी सुरक्षित छ र? उसले चाहिँ देश छोड्यो, नाल नाता छोड्यो, इष्टमित्र छोड्यो, सबै साथीभाइ छोड्यो, न भाषा आफ्नो छ, न जमिन आफ्नो छ, न झन्डा आफ्नो छ, अनि अर्का कहाँ गएर तपाईँको चाहिँ उसले खटन पटारमा राखेर चाहिँ तपाईँको चाहिँ काम गर्न परिरह, अनि त्यो त्यसले जित्छ त।
यस्तो छ, उसले त्यहाँ कमसेकम पनि दुईवटा मान्छेलाई दुईवटा पाटोले काम गर्छ सर। एउटा पाटो वर्तमानमा जिउने र अर्को पाटो चाहिँ भविष्यको चिन्ता हुन्छ होइन। उसले वर्तमानमा दुःखै गरे नि भविष्यको पाटो हेर्छ कि पैसा कमाउने, जम्मा गर्ने, सेटलमेन्ट हुने वा फर्किने देख्छ। र मान्छेलाई सबभन्दा बढी चिन्ता चाहिँ फरक यति छ कि जनावर र मान्छेहरूमा, जनावरहरूले भोलिको लागि राख्दैन, आज खायो खायो भोलि खायो खायो।
हो,
मान्छेले मर्दाको अघिल्लो दिनसम्म मर्ने बेलासम्म पनि सम्पत्ति भोलिलाई भनेर राख्छ कि, नाति पलाती भनेर राख्छ कि।
नाति पलातीसम्मलाई पुग्ने हो।
अनि त्यही चिन्ताले त्यही मेन्टालिटी छ नि त हाम्रो, त्यसरी अगाडि बढ्ने चाहिँ त्यस्तो हुन्छ सर।
हो
त्यसले गर्दाखेरि यो यावत कुराहरूलाई भन्दा त त्यही ठिक हो नि, व्यक्तिगत रूपमा त स्वतन्त्रताको हिसाबले त्यसरी चाहिँ जान्छ जस्तो लाग्छ र कतिले राम्रो पनि गर्छ।
हो हो। होइन, देशै छोड्ने व्यक्तिको पनि सोचाइ उनीहरूको लक्ष्य के छ भने भरपेट खाने, राम्रोसँग लाउने, एउटा घर बनाउने, अनि त्यो घरमा बस्ने, अनि केटाकेटीलाई राम्रोसँग पढाउने।
हो हो हो, त्यो घरको लोन चाहिँ जिन्दगीभर तिर्ने त्यो पनि हो,
होइन, त्यो त सिस्टममा घुसेछ, जे गर्नु त्यहाँ सिस्टम जे छ त्यही गर्नु पऱ्यो नि त, होइन?
गर्नु पर्यो हजुर। हो हो, त्यही हो।
त्यही त छ नि। त्यो त घर त यहाँ नि बनेकै छन्, तर के हो भने पैसा धेरै थोरै मात्रै फरक हो।
त्यो मैले सामाजिक सुरक्षाको पार्ट, म विदेश जानु राम्रो जानुपर्छ भन्ने पक्षमा त होइन, तर जसले मान्छेले आफ्नो भविष्य देख्दैन, जस्तो अहिलेकै स्थितिमा सबै खुसी भएर बस्ने हो भने त केही गर्नै पर्दैन नि त।
सबभन्दा ठुलो त सोच नै हो कि सर। हो।
मान्छेले योभन्दा बेटरमेन्ट खोज्छ नि त, खोज्नलाई आफ्नो भविष्य, भोलिको सामाजिक सुरक्षा, हाम्रो सामाजिक सुरक्षा केही पनि छैन, केही पनि छैन।
हो
नभइसकेपछि त
नै हामी कमाइ कमाइ ट्याक्स तिर्छौँ अनि सरकारले ग्यारेन्टी लिन्न कि हाम्रो ट्याक्स लिनेको नि, ट्याक्स तिर्नेको नि ग्यारेन्टी लिँदैन।
हो लिँदैन, छैन, छैन नि त।
ट्याक्स नतिर्नु तिरेन नि तिरेन ल हो नि त। फेरि जुनसुकै सामान उपयोग गर्नु सरकारसँग पैसा जान्छ जान्छ
जान्छ जान्छ, पटक पटक जान्छ कि एउटा सामान उपयोग गर्दाखेरि कम्तीमा 3-4 पटक जान्छ, पैसा गएको हुन्छ।
होइन, पटक पटक जान्छ। हो
अनि त
फेरि हाम्रो ग्यारेन्टीको सरकार लिँदैन।
लिँदैन, सरकार एकाउन्ट जवाफदेही नभएसम्म यो कुरो हुँदैन। अब त्यसो भएर यसमा अलिकति यो जेनेरेसन ग्याप छ होइन, पुस्तान्तरणको कुरो छ अलिकति। जस्तो यो गरिब देशहरूमा धनिया पनि प्रदर्शन प्रभाव भन्छ कि, डेमोन्स्ट्रेसन इफेक्ट भन्छ।
हो
त्यो इफेक्ट भनेको छिमेकीले ठुलो घर दुई तला बनायो भने आफूले पनि दुई तला गराउनु पर्ने, छिमेकीले सुनका गहना लायो अथवा के गर्यो भने आफूले पनि लगाउनु पर्ने, ऋण खोजेर पनि लगाउनु पर्ने।
हो
त्यस्तै गरेर फलानाको छोरो गयो भने आफ्नो छोरो पनि जानुपर्ने वा छोरी पनि जानुपर्ने।
हो हो
अनि पहिला त के थियो भने चाहिँ कसैको छोरी वा छोरा विदेश गयो भने त्यो गौरवको विषय हुन्थ्यो कि होइन।
हो
तर गडबड के छ भन्नुहुन्छ भनेपछि पहिला अमेरिकाले अफ्रिकाबाट मान्छे भेडा जस्तो जम्मा गरेर लान्थ्यो सर, होइन, काम गर्न लान्थ्यो।
हो काम गराउनुलाई।
अथवा एसियाबाट गए, जस्तो युरोप जानेहरू सबै ब्रिटिसहरूले लगाउनु, बेलायततिर लाने सबै मजदुर भनेर लगाउनु धेरै जस्तो।
हो
तर अहिले यहाँ पढेका सबसे असल क्रिम मान्छे उल्टै पैसातिर जान्छ, एउटा गएपछि अर्को जानुपर्छ।
हो
त्यो प्रभाव छ, प्रदर्शनी प्रभाव छ, देखासेखी छ।
देखासिकी।
त्यो पनि अर्को कारण चाहिँ हो जस्तो लाग्छ।
अनि जन्मघरको याद कतिको आउँछ हजुरलाई गलकोटको?
आउँछ जन्मघरको त आउने कुरो पनि भइगयो।
आउँछ।
त्यो त कस्तो हो भनेपछि तपाईँ म मात्रै होइन, जो कोही पनि जो जन्मियो, जन्मनु भन्दा पनि जसले बालापन जुन ठाउँमा बितायो त्यो मान्छेले चाहेर पनि बिर्सिँदैन।
हजुर त्यो पुरा चाहिँ ढुङ्गाको शिलालेख जस्तै
त्यो चाहिँ खोपेर बसिएको छ।
खोपिएर बसे।
जो जहाँ बालापन बितायो त्यो उसको लागि सबसे प्रिय ठाउँ हो।
सर कति वर्ष बस्नु गलकोट उमेर?
गलकोट म कति वर्ष, 16 वर्ष।
16 वर्ष उमेरसम्म गलकोट बस्नुभयो।
हजुर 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 हजुर, हटियाबाट।
पढाइ यहीँबाट गर्नुभयो हटियाबाटै? ए त्यसपछि पोखरा।
हजुर। त्यसपछि पोखरा आएँ।
हजुर त परिवार पनि सबै शैक्षिक चाहिँ पढे लेखेकै हुनुहुन्छ सबैजना है?
हो हो हजुर।
सबै भाइ नै गलकोट छोड्नुभयो कि हो?
सबले छोड्यो, सबले छोड्यो।
सबै छोड्नु है? ए गलकोटबाट सबभन्दा पहिला चाहिँ मैले सुनेको डिग्री गर्ने नै हजुरको दाइ हुनुहुन्थ्यो कि हो कि भवानी होइन र?
हो कि होला, मलाई त्यो सम्झना भएन।
त्यस्तै हल्ला सुन्थेँ कि मैले।
होला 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 हजुर। त्यो मलाई सम्झना भएन।
ए
जस्तो त्यहाँ वरिपरिमा जस्तो धेरै मान्छेहरू लाहुरे भए कि कता गए, हाम्रो परिवारको बाले चाहिँ सबै छोराछोरीहरूलाई पढाउनु भयो, पढेसम्म पढ्नुपर्छ भन्नुभयो।
पढ्नुपर्छ भन्नुभयो।
त्यो हाम्रो भवानी दाई त काठमाडौँ आउने बेलामा पोखरासम्म हिँडेर आएर त्यसपछि पोखराबाट प्लेन चढेर काठमाडौँ आउनुपर्ने, प्लेन पाएन भने हिँडेर भए पनि काठमाडौँ आएर,
ए बाटो थिएन बिचमा?
बाटो थिएन नि त, पछि बनेको यो बाटो चाहिँ त्यस्तो थियो,
ए ए पोखरा काठमाडौँ बाटो पनि थिएन?
थिएन त्यो बेलामा।
ए हवाई रुट मात्रै थियो।
त्यो बेलामा हवाई रुट थियो, त्यो पनि भरपर्दो भएन, हिँडेर पनि आउनुपर्ने हुन्थ्यो अरे, त्यस्तो स्थिति थियो।
फेरि गलकोटबाट आएर काठमाडौँ पोखराबाट प्लेन चढ्नु ठुलो कुरो थियो नि त, त्यो बजेटभित्रै पर्ने थियो होला
ठुलो कुरो थियो त्यो त, ठुलो कुरो थियो, थिएन होला त्यो, थिएन होला।
होइन?
तर रिलेटिभली त्यो बेलामा प्लेन फेयर अलि सस्तै थियो क्यारे। जस्तो हामी रहरले पोखराबाट बलिया जान्थ्यौँ कि प्लेन चढ्न।
हजुरको सबै भाइ शिक्षा क्षेत्रमा लाग्नुभयो नि त?
हजुर, म बाहेक अरू सबै टिचर हुनुहुन्छ।
हजुर सबै टिचर हुनुहुन्छ है?
म चाहिँ टिचर हो। एसएलसी दिएर एक वर्ष जति पढाएँ त्यो सोखले, त्यसपछि म चाहिँ यता
हजुर हजुरको समयमा त अरू अरू जागिर पनि त पाइन्थ्यो होला नि होइन?
पाइन्थ्यो त्यो बेलामा।
तर यो अस्थायी जागिरमा हजुर आकर्षित हुनुभएछ।
दुईवटा पाटो छ। एउटा पाटो मेरो राजनीतिक स्कुलिङ, मेरो आफ्नो त्यो बेलाको चेतनाको स्तरले गर्दाखेरि थायी प्रवृत्तिको जागिर नखाने भन्ने कुरो भयो।
ए
त्यति मात्रै होइन, पछिसम्म पनि घर घरेरी घर किन्दा घडेरी किन्दाखेरि नि मेरो आफ्नो नाममा नकिनेको कि आफ्नो के हो के हो भन्ने हिसाबले, त्यो हिसाबले हो।
ए ए लक्ष्य ठुलो थियो देश बनाउने।
लक्ष्य ठुलो थियो, लक्ष्य ठुलो ठुलो थियो। होइन, जस्तो पोखरामा सोभियुको चुनावमा 11 जना मध्ये 10 जना यो देशको सांसद भए, म मात्रै हो सांसद भइनँ।
ए ए त्यतिखेरको सोभि।
त्यो सोभियुको 10 जना सांसद भए, म मात्रै भइनँ होइन। तर राजनीतिक रूपमा एक वा अर्को रूपमा गति र मति भन्छ कि, मति बिगारिएन, जुनमा आस्था गरियो त्यसमै लागियो। गति कहिले यताउता भयो होला, फरक कुरो हो। खुला वा भूमिगत वा फरक रूपले चाहिँ लगातार परिवर्तनको लागि भनौँ न, पार्टी भन्दा नि परिवर्तनको लागि चाहिँ लागेँ। त्यो लाग्नलाई अहिले जुन जाहेर खाएँ त्यो जाहेर उपयुक्त हो भन्ने लाग्यो, किनभने चाहिँ त्यो मान्छेलाई शङ्कै हुन्थेन कि त्यो पाटोले चाहिँ
हो, शङ्का हुन्थ्यो, सिक्न पनि धेरै पाइन्थ्यो नि त्यहाँ।
चिन्न नि पाइन्थ्यो, अनि मुभमेन्ट पनि बढी हुन्थ्यो। अनि त्यो आइएनजिओमा काम गर्ने मान्छे सरकार विरोधी हुन्नन् भन्ने एक किसिमको सोच पनि थियो। हुन त जाहेर खाँदा खाँदै जेल पनि परेँ म, होइन।
फेरि यस्तो पनि सर, विद्रोह गर्न भन्दा विद्रोह पछि तपाईँको चाहिँ निर्माण गर्न गाह्रो काम रहेछ नि त।
हो, त्यही देखियो, त्यो समस्या त्यही भयो, समस्या त्यही भयो सर, त्यही भयो।
नेपालमा त्यही त समस्या होइन र? विद्रोही गर्ने चाहिँ मेन्टालिटी र निर्माण गर्ने मेन्टालिटी त फरक हुँदो रहेछ नि त।
यस्तो रहेछ कि जस्तो एउटा तहसम्म जानलाई ठिकै भयो, त्यो तह पार गरेपछि अब के गर्ने भन्ने कुरा कन्फ्युजन रहेछ। त्यो माइल त्यो नै बनाएर रहन्छ कि, दूरदृष्टि नै बनाएर रहन्छ, रोड तयार छैन, त्यसपछि त हराउने कुरो भइगयो त, समस्या त्यो हो।
हो, रुट तयार छैन, ट्र्याक नै खुलेन।
ट्र्याक खोलेन।
ट्र्याक खुलेको भए त्यहाँ बाटो बन्थ्यो।
हो हो हो, तपाईँको कमिलाको ताती हिँडिराखेको छ, तपाईँ त्यहाँ बिचमा डिस्टर्ब गरिदिनु भयो भने त्यो पुरै छरिन्छ। अब त्यहाँ बाटो भएन भने त्यो पुरै छरिन्छ कि, त्यहीँ हराउँछ, त्यहीँ घुम्छ भएको त्यो जस्तो लाग्छ मलाई चाहिँ।
त्यहीँ हराउँछ त्यो। अनि गलकोटको बारेमा याद त आउने भयो, के लाग्छ गलकोट हजुरलाई कस्तो लाग्छ?
हजुर सरले कुन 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 दृष्टिकोणबाट भन्नुभयो?
जस्तो डेभलपमेन्टकै कुरा गरौँ होइन, त्यहाँको चाहिँ अवस्थाको कुरा गरौँ, हजुर त विकास संस्थामा काम गर्नुभयो नि त, अनि के गर्दाखेरि चाहिँ गलकोटलाई चाहिँ अगाडि बढाउन सकिन्छ जस्तो लाग्छ हजुरलाई?
हजुर हजुर, जस्तो तुलनात्मक रूपमा गलकोट आफैमा सम्पन्न ठाउँ हो, हिजो पनि सम्पन्न ठाउँ हो कि। सम्पन्न ठाउँ त्यो तपाईँको प्राकृतिक दृष्टिकोणले पहाड, जङ्गल अनि खेत, बारी, खेत, दुईवटा खोला, अरू साना साना खोलाहरू, प्राकृतिक रूपले सम्पन्न ठाउँ हो गलकोट चाहिँ एउटा पाटो।
खेत।
र अर्को जनता पनि सचेत हुन् त्यहाँ चाहिँ।
अनि जनता पनि सचेत हुन्।
जस्तो हाम्रो पालासम्म यदि बागलुङतिरका पुलिसहरूलाई सजाय दिन पर्यो भने तँलाई हरिचोर पठाइदिन्छु भन्थे अरे। सामान्यतया सबै पुलिसहरू पिटेर फर्किन्थ्यो कि त्यो बेला गलकोटबाट, होइन।
हो,
त्यो सचेतनाको कुरो हो नि त।
हो।
त्यो चाहिँ राज्य सत्तासँग एक किसिमको त्यो त राज्य सत्ताको प्रतिनिधि पुलिस हो, पुलिस व्यक्तित्व मात्रै केही होइन नि त। त्यसलाई प्रतिनिधिको हिसाबले चाहिँ उसलाई चाहिँ त्यसरी व्यवहार गरिन्थ्यो कि त्यो ठाउँ सचेतताको हिसाबले सचेत हो। तर के भइदियो भने चाहिँ मान्छेहरूमा बसाइ सर्ने प्रवृत्ति बढ्यो। विकासको कुरा गर्नुभयो भने एभरेजमा अरू देशको अरू ठाउँमा जे जस्तो हो त्यति भएको छ,
अरू गाउँठाउँको भन्दा कम विकास छैन नि त, राम्रो छ नि विकास त,
ठिकै छ। राम्रो विकास पनि छैन, ठिकै हो, अरू ठाउँमा पनि छ सर। अहिले म तपाईँको कालीकोटको माथि पुगेँ, हेर्नुहोस्, ठाउँ नबिर्सेँ, तपाईँको त्यहाँको स्वास्थ्य चौकी, तपाईँको गाउँपालिकाको भवन, त्यहाँभित्रका धुले बाटाहरू धेरै माथि पनि राम्रै छ कि।
हो।
त्यति धेरै विकास भएको भन्न चाहिँ सकिन्न गलकोटलाई भौतिक रूपमा सरकारको तर्फबाट। प्राकृतिक रूपले धनी हो होइन, मान्छे सचेत हौँ भन्नु पऱ्यो, त्यहाँको एक हिसाबले सचेत मान्छे हौँ। तर हामीसँग चाहिँ गलकोटकै आफ्नै नेतृत्व चाहिँ भिजनरी नेतृत्व चाहिँ भएन कि। नेतृत्व इन the sense त्यो त नेतृत्व भन्नलाई पार्टीको नेता त होला, गलकोटको नेता भएन कि। पार्टीको नेता भएर हुँदैन नि त, ठाउँको माया गर्ने हिसाबले समाजको नेता हुनु पर्यो, त्यो सर्वस्वीकार्य हुनु पर्यो, स्वार्थरहित हुनु पर्यो गलकोटेको हितलाई।
हो, त्यो समाजको नेता हुनु पऱ्यो। सर्वस्वीकार्य हुन्छ, सर्वस्वीकार्य काम पनि त गर्नु पऱ्यो।
हो त, हो हो,
व्यक्तिलाई स्वीकार्ने होइन नि, कामलाई स्वीकार्ने नि त।
कामलाई स्वीकार्ने हो। त्यो नहुँदाखेरि चाहिँ जति हुनुपर्ने हो त्यो हुन सकेको छैन जस्तो लाग्छ कि मलाई चाहिँ।
जस्तो बसाइ सर्ने क्रम त अहिले बढ्यो नै होइन, तर गाउँ छोड्ने क्रम त पहिल्यैदेखि थियो नि त सर, होइन र?
हजुर,
जस्तो चाहिँ विदेशमा गएर नोकरी गर्ने, अनि विदेशबाट चाहिँ लाउरे नआएसम्म गाउँमा पैसा हुन्थेन, त्यो अवस्था पनि थियो नि त।
हो, हुन्थेन, हो हो हो,
मतलब हामी चाहिँ विदेश जाने, गलकोटे विदेश जाने चलन त आजको होइन नि त, पुरानो चलन हो नि।
पुरानो चलन हो,
तर अहिले समस्या कहाँनिर भयो भने विदेश गएको मान्छे विदेशै बसिदिने भयो कि, त्यो समस्या भयो।
बस्दिन्छ, हो। यस्तो छ, त्यो पहिला के थियो भन्नुहुन्छ भनेपछि तपाईँ विदेश गयो भने ऊ त्यहाँ फर्केर आउँछ भन्ने निश्चितता थियो नि त, निश्चितता थियो, ऊ फर्केर आउँछ, वर्ष वर्षमा 2 वर्ष 3 वर्षमा छुट्टी आउँछ, रिन्यू गर्छ र अल्टिमेटली फर्केर त्यहीँ आएर त्यहीँ बस्छ, त्यो थियो।
हो। हो।
अब मान्छे उछिटिएर गयो भने फर्केर आउँदैन, होइन? त्यस्तो फर्केको सायद मैले सुनेको छैन।
हो।
अब पहिलो कुरो त मान्छे विदेश किन जान्छ, ठाउँ किन सर्छ भन्यो भने मैले सोह्र बिहान भने जस्तो कि पुल र पुस फ्याक्टर हुन्छ, होइन?
हो।
मान्छे त्यो ठाउँ छोड्नको कारण के हो र कुनै पार्टिकुलर ठाउँमा आउनको कारण के हो, होइन? त्यो कुराहरू चाहिँ हेरिनुपर्छ।
हो।
गलकोटको हिसाबले हेऱ्यो भने पहिले पनि बसाइँ सराइ गर्थे।
हुन्थ्यो।
सबभन्दा गरिब मान्छे जहाँ जीविकोपार्जनको कुनै साधन थिएन, बाँच्न सक्ने स्थिति भएन, भएको श्री सम्पत्ति डोका बोकेर मधेस झर्थे, त्यहाँ उसको विकल्पै केही भएन।
हो।
अलि पछि पढे लेखेका वा विदेश गएकाहरू चाहिँ हुने खानेहरू अनि बल्ल आए। हुने खानेहरूमध्ये कति मान्छेहरू अहिले यहीँ काठमाडौँमा हुनुहुन्छ अथवा अन्त कता हुनुहुन्छ, त्यहाँ नपुगेर खान नपाएर आएको होइन, खान पाएर पुग्दा पुग्दै पनि त्योभन्दा छोडेर, त्यसलाई छोडेर राम्रोको लागि आउनुभएको हो नि त उहाँहरू।
त्योभन्दा राम्रोको लागि। हो।
त्यो दोस्रो पाटो हो। र तेस्रो पाटो के हो भनेपछि जस्तो छोड्नलाई जस्तो उज्जवल भविष्य, राम्रो भविष्यको लागि मान्छेले सधैँभरि अपर्च्युनिटी हेर्छ कि अपर्च्युनिटी अवसरवादी हुन्छ।
हो, मान्छे त अवसरवादी नै हुन्छ नि।
अनि भनेपछि तपाईँको मेरो घुम्टे, मेरो गौँदी खोलो, मेरो दरम खोलो भनेर बस्नु र त्यहाँबाट आएपछि फरक गऱ्यो भने त मेरो त छँदैछ नि भन्ने हिसाबले पनि जब मान्छे आउँछ, आइसकेपछि ऊ त्यतै रमाउँछ, ती युज ती मिस के भन्छ घुलमिल हुन्छ, भुल्छ।
त्यहीँ भुल्छ।
समस्या त्यो भएको। पहिलेसम्म त के थियो भनेपछि कमसेकम मान्छे आउँथ्यो काठमाडौँ, पोखरा, कतै न कतै नेपालगञ्ज, कतै न कतै नेपालभित्रै बस्थ्यो कि।
हो,
अब त उछिटिएर विदेश जान थाल्यो, सीमापारी जान थाल्यो, सीमापारी भन्दा नि समुद्र पारै जान थाल्यो कि, जान थाल्यो र फर्केर आउने चाहिँ उही टुरिस्ट रूपमा मात्रै आउने भयो।
सीमा पारी नै जान लाग्यो। समुद्र। हो।
अब त भिसा लाएर मात्रै नेपाल पस्ने भयो कि धेरै मान्छेहरू।
हो।
यो चाहिँ अलि फरक पाटो हो। र जस्तो योलाई अब बितेको समय त बित्यो, तपाईँको त्यहाँ रोजगारी छैन, त्यहाँ अवसर छैन, त्यहाँ स्वास्थ्य छैन, होइन? जुन रूपमा हुन्थ्यो मैले भने जस्तो पहिला मान्छेको ठुलो मान्छे भनेको ठुलो खराइ हुने, धेरै हल गोरु पाल्ने मान्छेहरू चाहिँ लाई सम्मान गरिन्थ्यो।
हो। हो।
अब त्यो छैन सर। अब त्यो नभइसकेपछि अनि त्यो समाजमा प्रतिष्ठित हुन के गर्ने त, रूप फेरियो, होइन?
रूप फेरियो।
जस्तो अहिले 1 2 3 4 गर्दै मान्छे रित्तिँदै गयो। जस्तो हिजोको सामाजिक संरचना छैन, ऐँचो पैँचो छैन, एउटा घर आगो निभ्यो भने अर्का गएर ल्याउने छैन, नहुन सक्छ है। मैले अलिकति त्यो जोस मैले नेपाल एक हिसाबले नि छैन।
होइन, छैन होइन त, आगो त अहिले माग्नै पर्दैन, मान्छे सबैसँग सलाई लाइटर छ।
जस्तो मर्दा पर्दा साथ सहयोग गर्ने मान्छे छैन। कस्तो भइदियो अब त भनेपछि तपाईँले फेसबुकमा यो पुँजीवादको एउटा विकृत रूप पनि हो कि। म यसो विचार गर्छु, हेर्नुहोस्, एउटै कोठामा सुतेको श्रीमान श्रीमती बिहान उठेर फेसबुकमा आफ्नो बुढीको जन्मदिनको शुभकामना फेसबुकमा दिन्छ, उसले भेटेर दिँदैन। वा बाउको मुख हेर्ने दिनमा उसले बाउलाई भेटेर मुख हेर्ने होइन कि फेसबुकबाट उसले शुभकामना दिन्छ।
हो।
हेर्नुहोस् त कसरी बजारले खाइदिएछ।
हो।
जस्तो कसैलाई शुभकामना दिनु त त्यो फेसबुक राख्नु पर्दैन नि त, मेसेन्जरमा मात्रै पठाए नि पुग्थ्यो नि त।
हो,
देखावटी के सबै देखावटी पर्दछ नि।
पर्दछ नि।
अनि अहिले मान्छेहरूको नजिकको टाढा भनेको मेरो कति लाइक भयो, कति सेयर भयो, कति भ्युज भयो, खुसी हुने कि ध्यान त्यसमा छ हेर्नुहोस् सबै।
ध्यान त्यसमा छ। हो।
अनि सामाजिक संरचना त यसै उसै भएको त त्यो गलकोट मात्रै होइन, सबै ठाउँको सामाजिक संरचना भत्किया छ नि त। त्यो पाटोले चाहिँ हो सर। तपाईँको एउटा तपाईँको फेसबुकलाई हेर्नुभयो भने 5000 मध्ये रेयरली 1000 500 जना होइन 200 जनाले मात्रै सहयोग गर्यो भने त्यो मान्छे धेरै पुग्थ्यो।
हो।
यो सबै देखावटी हो। समस्या यो छ सर।
सर, यो गलकोटलाई नि, गलकोटमा बस्नको लागि, गलकोटमा जस्तो बसाइसराई कम गर्नको लागि त्यहाँ त आम्दानीको स्रोत बढाउनु पऱ्यो नि त, होइन?
हजुर हो,
होइन, आम्दानी स्रोत बढाएपछि त्यहाँ आम्दानी हुन्छ भने त मान्छेले छोड्दैन कि।
हजुर
जस्तो तपाईँको चाहिँ जुम्लामा जानुहोस्, जुम्लाको मान्छे चाहिँ विकट ठाउँमा पनि बसिरहेको, किनभने त्यहाँ चाहिँ यार्साको मटा टिप्न पाउँछ, भेडाहरू पालेको छ, स्याउहरू खेती गरिरहेछ, उसको आम्दानी चाहिँ यहाँ काठमाडौँमा मान्छेको भन्दा त्यहाँ बढी छ, होइन?
हो हो
तराईमा गर्मी ठाउँमा बसिरहेछ, त्यो गर्मी सहिरहेछ, किनभने त्यहाँ राम्रो व्यापार छ, उसको खेतीपाती राम्रो छ, त्यही भएर सहिरहेछ।
बसिएको छ, हो
त्यस्तै तपाईँको चाहिँ गलकोटमा पनि राम्रो आय आर्जन हुने हो भने त मान्छे चाहिँ त्यहीँ बस्थ्यो नि त।
बस्थ्यो, राम्रो आयोजन हुने हो भने बस्थ्यो।
त्यहाँ आय आर्जन गर्न सक्ने चाहिँ सम्भावनाहरू के के छन्, के देख्नुहुन्छ? हजुर त सामाजिक काममा धेरै काम गर्नुभयो नि त।
यस्तो जस्तो अब निर्वाहमुखी काम गरेर हुँदैन, कुनै पनि काम निर्वाहमुखी गरेर हुँदैन। तपाईँ सानो स्केलमा केही गर्नुहुन्छ भने अहिले त धेरै कुराहरू मल्टिनेसनल कम्पनीहरू ठुलो ठुला साहुहरूले बजार किनिदिएछन्। बजार त उनीहरूको नियन्त्रणमा छ, जसुकै जसुकै भने पनि बजार त अहिले त केही मान्छेहरूको केही दलालहरूको हातमा छ नि त। त्यसले गर्दाखेरि लार्ज स्केलमा केही गर्न सकेर राज्यले त्यसलाई सहयोग गर्यो भने केही हदसम्म मान्छे फर्किँदैन। मैले सुन्छु कि मान्छेहरू म गलकोटमा यस्तो भयो भने म त्यहीँ गएर बस्थेँ होइन, यस्तो भयो भने बस्थेँ। यो सबै भावनाका कुरा हुन्, आत्मशान्तिका कुरा हुन्, तर आडम्बरका कुरा हुन् सर।
आत्मशान्ति
मलाई त आडम्बरको कुरा जस्तो लाग्छ त्यो चाहिँ।
हो।
गइदिए के हुन्छ त, किन किन त्यत्रो उधुम मोह छ भने, किनभने चाहिँ तपाईँको मनले सोचेको तपाईँको त्यो गरेकोले त मनमै पुरै त्यस्तो छ भने त गइदिए हुन्छ त, उदाहरण बने हुन्छ त। दुईवटा चारवटा दसवटा उदाहरण बनाउनु न सर, छैन त्यो।
यस्तो पनि छ, गलकोटको लगभग 50% जनसङ्ख्या त त्यहाँ छोडे जस्तो लाग्छ, लमसम केही तलमाथि होला होइन, ए 30-40देखि तपाईँ चाहिँ 50सम्म होला होइन, त्यति जनसङ्ख्या छोडिरहेको कि त्यहाँबाट।
अँ अँ छोडिएको छ सर। हो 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 छोडिएको छ।
यदि 50% मान्छेको चाहिँ मनमा गलकोट बसिएको छ, अनि त्यो गलकोट मनमा बसेका मान्छे गलकोट गएर बसिदिने हो चाहिँ एक महिना दुई दुई महिना तिन तिन महिना बसिदिने हो भने त गलकोट त माहौलै अर्कै हुन्छ नि, हुन्न र?
हो यस्तो छ सर, त्यो एकदमै सरको ठिक कुरा हो। जस्तो भावनामा हुनु र यथार्थमा फरक कुरो छ कि सर। जस्तो यो तारा ढकालले भन्नुहुन्थ्यो, हेर कान्छा मैले सपनामा सधैँभरि मेरो गाउँ देख्छु, कोदो रोपेको देख्छु, के गरेको देख्छु भन्नुहुन्थ्यो कि। उहाँले मात्रै होइन, सबैले त्यही देख्छौँ, सपनामा देख्ने त्यही देख्छौँ होइन।
हामी सबैले देख्छौँ।
त्यो के हो भने चाहिँ त्यो बालापनको त्यो इम्प्रेसन हो, बालापनको जुन प्रभाव हो त्यो हाम्रो कन्सियस माइन्डमा, सबकन्सियस माइन्डमा त्यो छ होइन। तर त्यति उदुमै माया भएको मान्छेहरू हो भने हामी किन नजाने त, हामीलाई केले रोको त? तर त्यो के हो भने चाहिँ हाम्रो भावना, जस्तो हाम्रो माया छ, जस्तो गलकोटसँग सम्बन्धित गलकोटलाई केही कन्ट्रिब्युसन गरौँ भन्ने सबैसँग छ, त्यो हुन्छ नै। त्यो जहाँ जन्मिया त्यहाँ हुन्छ कि मान्छेहरूलाई। गलकोट भएको हुनाले हामी गलकोटको कुरा गर्दैछौँ, त्यो जहाँ जन्मिया त्यहीँ हुन्छ।
होइन, अहिले नेपालभरि नै बसाइसराईको चाहिँ क्रम बढ्या हुनाले हामी यो कुरा गरे हो होइन।
हो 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 हो। जस्तो ल मान्नुहोस्, म गलकोट गएर बसेँ, म न गाई पाल्न सक्छु, अब न घाँस काट्न सक्छु, न बाख्रा पाल्न सक्छु।
हजुर, हजुर गएर गाई पाल्ने होइन नि त, गाईको दुध खाने हो नि त।
त्यो हुनलाई अनि त त्यो त गाई हुन पर्यो, बजार हुन पर्यो।
अरूले पालिदिन्छन् गाई, त्यो खाने मान्छे गइदिनु पऱ्यो।
त्यो होइन होइन, मैले भन्न खोजेको कुरो के भने चाहिँ मैले आम नागरिकको हिसाबले कुराकानी गरेको कि त्यो त्यहाँ चाहिँ अहिले किन छैन भने चाहिँ तपाईँको जुन रूपमा बजार हुनुपर्थ्यो कि बजार भयो भने व्यापारी जान्छन् कि, बजार छैन कि, बजार चाहिँ नियन्त्रणमुखी बजार छ नि त।
हो
तपाईँ सरकारले डिडिसीको सरकारी डिडिसीले किसानको दुधको पैसा तिर्न सक्दैन, तिर्दैन।
हो। डिडिसीमा कति दुध, डिडिसीले कति दुध किन्छ सर? प्राइभेट डेरी फार्म धेरै किन्छ नि त, डिडिसीले सीमित दुध किनिरह
हो हो, अनि त्यही पनि त्यो पैसा दिन सकेको छैन कि होइन।
हो।
अब हामी गएर व्यावसायिक रूपमा ठुलो केही गर्न सक्यो भने त्यहाँ कि त कृषि नै हो होइन, कि जलविद्युत होला, कि पर्यटन होला होइन। त्यो गर्न सक्यो भने केही मान्छेहरू जस्तो मान्छेको भावनासँग उसको स्वार्थ पनि मिल्यो भने रहेको ठाउँ मिल्यो, मान्छे जान्छ। भावना एकातिर छ, स्वार्थ अर्को छ। स्वार्थ भनेको त निजी स्वार्थ नहुन सक्ला, जीविकोपार्जनको स्वार्थ होला।
ए नै हजुरले भनेअनुसार जस्तो एउटा कुनै साहु गएर एउटा कृषि फार्म खोल्छु भन्यो भने त उसलाई एउटा गाउँकै जमिन चाहियो नि त होइन?
हो हो हजुर।
एउटै गाउँकै जमिन उसलाई दियौँ भने त फेरि हाम्रो के रह्यो त त्यहाँ?
र होइन, जस्तो एउटा राम्रो पक्ष के छ भने चाहिँ गलकोटमा जति पनि गाउँ छोडेका छन् नि मान्छेहरूले, मलाई लाग्छ अधिकांशले आफ्नो घरबारी बेचेका छैनन् कि।
घरबाट बेचेको छैन, बसाइ सरेको छैन कि उहीँ छ।
त्यो चाहिँ त्यो मोह हो कि, त्यो आफ्नो जन्म ठाउँको मोह हो, त्यो राम्रो पक्ष हो।
म हो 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 हो।
धेरै ठाउँमा त्यस्तो हुँदैन होइन। अब त्यो चाहिँ एउटा राम्रो पक्ष हो। त्यसको दुईवटा कारण छ। एउटा कारण त एकदमै मोह हो, अर्को कारण के हो भने चाहिँ मान्छे यति धेरै सम्पन्न भइसक्यो कि त्यसले जीविकोपार्जन गर्नु पर्दैन, पुर्खौली सम्पत्ति त्यहाँ राखे नि हुन्छ,
त्यो ल्याएर नि यहाँ काम लाग्दैन।
काम त अलिअलि लाग्ला होइन। त्यो दुइटै हो कि यसमा भएको चाहिँ होइन।
हो
त्यो जस्तो हामी कहाँ त के हो भने चाहिँ हाम्रो यता म्याग्दीतिर हेऱ्यो भने त पहिला त जापान जाने हिसाबले त गलकोट त सायद एक नम्बरमै आउँथ्यो होला।
हो।
त्यसपछि अहिले त ग्लोबल्ली गए मान्छेहरू सबै ठाउँमा पुगे होइन। तपाईँको म कस्तो हो भने चाहिँ नाइजेरियाको सदरमुकाम राजधानीदेखि 700 किलोमिटर टाढा जाँदाखेरि हाइवेमा नेपाली इन्जिनियर भेटाएँ सर।
नेपाली इन्जिनियर
जिन्दगीमा म छक्क इन्जिनियर त्यहाँसम्म पुगेको छ क्या नेपाली, त्यहाँ काम गरिरहेको छ।
त्यहाँबाट काम गरिरहन्। हो।
युएन मार्फत गएछ, कताबाट गएछ, त्यहाँ गएर काम गरेको छ। हतियार लिएर बस्नुपर्छ त्यहाँ, दुईवटा बडीगार्ड हतियारसहित बस्नुपर्छ।
ए
त्यहाँसम्म पुगेको छ, कहाँ पुगेको छैन।
जस्तो तपाईँको चाहिँ नेपालीहरू चाहिँ त विश्वभरिका छन्, विभिन्न किसिमको काम गरेका छन्, उनीहरूसँग विभिन्न किसिमको सिप छ, ज्ञान छ होइन?
हजुर हजुर।
त्यो ल्याएर तपाईँको चाहिँ अब नेपालको कुरा छोडौँ, गाउँमै कुरा केही गर्न सकियो भने त ठुलो कुरो हुन्थ्यो नि सर होइन?
त्यो सिप जति सिकेको छ, जति उसको नलेज छ नि, त्यसको अनुसार बजार छैन कि नेपालमा।
हो
त्यसको बजार चाहियो नि त, बजार भएन भने त भएन, त्यो पाटोले हो।
हो
तर यस्तो छ, अब राष्ट्रियताको हिसाबले, गलकोटको हिसाबले मैले भने जस्तो विदेश जानेहरूले नेपाली झन्डा राख्छन् कि घर घरमा, हामीले राख्दैनौँ।
हो
तिनीहरू त नेपालप्रतिको माया हो नि त होइन, नेपाली हुनेमा गौरव गर्छन् नि त मान्छेहरूले।
हो
त्यो पाटोले एउटा पाटो हो। तर यो पुरै भावनामा भोगेर मैले भने त्यो भावनाले चाहिँ न बजारमा साँठफेर हुन्छ, न खान हुन्छ, न लाउन हुन्छ होइन।
हो।
त्यो पाटोले गर्दा अलि अप्ठ्यारो छ, अप्ठ्यारो छ मान्छे गएर त्यहाँ बस्नलाई।
एउटा महत्त्वपूर्ण कुरा चाहिँ हजुरलाई सोध्न मन लाग्यो, जस्तो गलकोटको आय आर्जन वृद्धि गर्नलाई के गर्दा चाहिँ त्यहाँ उपयुक्त होला जस्तो लाग्छ सर हजुरलाई?
मैले अघि बताएँ सर, जस्तो कि त लार्ज स्केलमा कृषि फार्महरू गर्नुपर्छ, जस्तो यति ठुलो कृषि फार्म गर्ने कि होइन, गाउँ त त्यो त कोअपरेटिभ मोडलमा जानुपर्छ कि
है लार्ज स्केलमा गर्दाखेरि त पुरा गाउँै खाली हुन्छ नि सर, त्यहीँकै ब्याङ्क मान्छेले गर्नु पऱ्यो।
त्यहीँको मान्छेलाई उ गरेर मतलब साझेदारी गराएर गर्नु पर्यो। अब त्यो जस्तो एकदमै लार्ज स्केलमा फार्म गरायो भने र त्यहाँ फार्म हाउस पनि गराइदियो भने मान्छे नगरकोटमा के छ र मान्छे जान्छ पहिला, अहिले पनि जान्छन्।
हो।
तपाईँको त्यो मकवानपुरको उतापट्टि एउटा रिसोर्ट छ, त्यहाँ मान्छे जान्छन् नि त, 5 स्टार स्टाइलको रिसोर्ट छ नि त, जान्छन् नि त। त्यो हिसाबको अन्तर्राष्ट्रिय बजार हुने हिसाबको चाहिँ गर्न सक्यो भने त्यो राम्रो हुन्थ्यो। त्यसो भयो भने त्यहाँ बजार पनि जान्छ, क्रेता पनि जान्छ, बाटो पनि जान्छ, यावत कुराहरू हुन्छ कि सर।
हजुर।
त्यो चाहिँ त्यसो गर्न सक्यो भने हुन्थ्यो होला। अब पर्यटकको पनि त्यति धेरै ठुलो सानो सानो सम्भावना छ होइन, धेरै ठुलो सम्भावना। अलिकति बागलुङले खोज्थ्यो, हेर्नुहोस् त के के बनाएर बागलुङले खोज्थ्यो होइन, उतापट्टि ढोरपाटनले बुर्तुङतिरको एक हिसाबले खोज्थ्यो। हामीलाई असाध्यै माया लाग्छ, स्वर्ग जस्तो लाग्छ स्वर्ग भन्नेहरूलाई होइन। तर यथार्थमा त त्यहाँ अर्को बाहिरको मान्छे जानलाई त केही न केही त एट्र्याक्सन चाहियो नि त।
हो।
त्यो एट्र्याक्सन चाहिँ त्यही हो, ठुलो फार्म
जस्तो यस्तो पनि त गर्न सकिन्छ नि सर, तपाईँको त्यहाँ बहुमूल्यका चाहिँ बिरुवाहरू रोप्ने, जडीबुटी खेती गर्ने, अनि अर्ग्यानिक खेती गर्ने, अनि गाउँ गाउँमा चाहिँ होमस्टे चलाउने होइन।
हो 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 हो
जस्तो त्यहाँ घर छोडेर चाहिँ मान्छे काठमाडौँ आएर बसिरहेछ, पोखरा विदेश गएर बसिरहेछ, अनि टन्न पैसा कमाइरहेछ, तर उसको गाउँमा गएर आफ्नै घरमा गएर बस्ने अवस्था छैन कि भने कमसेकम होमस्टे चाहिँ गाउँमा छ भने छिमेकी घरमा बस्न सक्छ नि त, त्यो पनि त गर्न सकिन्छ।
छैन सक्छ।
यी साना साना कामबाट पनि त ठुलो काम हुनसक्छ नि सर।
त्यो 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 चाहिँ एकदमै लार्ज स्केलमा हुँदैन, त्यो गलकोटेहरूको लागि केही मान्छेहरूलाई होला।
पहिला त गलकोटेलाई गर्नु पऱ्यो।
तर के हो भने चाहिँ हामीले यदि कुरा गर्छौँ गलकोटबाट निस्केकाहरूमध्ये 25% फर्केर जाउन् भन्ने कुरा गर्छौँ भने तपाईँले भावनासँग आर्थिक गतिविधिलाई जोड्नुपर्छ। त्यो जोड्यो भने मिल्छ।
यस्तो छ नि सर, जस्तो काठमाडौँमा, पोखरामा या विदेशमा पनि अरबौँ रुपियाँ कमाएका गलकोटे छन् नि त।
छ,
त्यो गलकोटे गएर उसको चाहिँ यहाँको जीवनशैली बराबरको चाहिँ त्यहाँ गएर जीवनशैली चाहिँ बिताउन चाहन्छन्, ऊ त्यहाँ खर्च गर्छ नि त होइन?
हजुर, गर्छ,
त्यो खर्च गर्छ नि त, पैसा त गलकोटै आउँछ होइन?
आउँछ।
त्यहाँ कति किसिमको रोजगारी सिर्जना हुन्छ नि त, होइन र?
त्यसलाई यसरी हेर्नु पर्ला सर, त्यो एउटा गलकोटे जाला, 50 गलकोटे जाला, 100 गलकोटे जाला, त्यो गलकोटे गएर जस्तो तपाईँ हामी गलकोट जानलाई केले आकर्षण गर्छ त? एक हप्ता बस्न जाउँला, 15 दिन बस्न जाउँला। मैले गलकोट खराब भन्न खोजेको होइन कि त्यो अरूलाई आकर्षण गर्ने सवालमा गलकोटे मात्रै गएर एक हप्ता 15 दिन एक महिना बसेर त गलकोटको समग्र विकास त हुँदैन त। बाहिर गएको गलकोटे फर्केर आउने वातावरण त बन्दैन त।
हो,
त्यो पाटोले हो। जस्तो औषधि उपचारको कुरा म गर्छु कि सर, जस्तो औषधि उपचार गर्ने सधैँभरि बिरामी त भइँदैन भन्ने कुरो, तर के हो भने चाहिँ एउटा मान्छे 24 घन्टा बिरामी हुने रिस्कमा रहन्छ कि सर।
भइँदैन, सम्भावना हुन्छ।
सम्म त्यो रिस्क त छ नि त। जस्तो कति मान्छेहरू तपाईँको सामान्य उपचार नपाएर बाटामा बितेको त छ नि त। त्यो पाटोले हो।
यस्तो हुन्छ सर, मान्छे त कहीँ पनि मर्छ कि।
मर्छ मर्छ
अनि यहाँ काठमाडौँ चाहिँ यति महँगा अस्पतालमा गएर मान्छे मरिरहेन र? सबसे धेरै मान्छे, सबसे धनी मान्छे झन् महँगा अस्पतालमा मरिरह नि त।
मान्छे मरेको छ होइन। यस्तो छ, त्यो तपाईँले दुईवटा पाटो हेर्नुपर्छ जस्तो त्यसमा सरले। एउटा पाटो के हो भने चाहिँ उसले सकेसम्म कोसिस गर्ने, कोसिस गर्यो भने उसको आफन्तलाई पनि चित्त बुझ्छ कि औषधि उपचार गर्दा गर्दै पनि बचाउन सकिनँ भन्ने त एउटा रहन्छ नि त भावनात्मक रूपमा, त्यो एउटा पाटो हुन्छ।
हो हो हो,
र अर्को पाटो के हो भने चाहिँ विज्ञानलाई त मान्न पऱ्यो नि त। जस्तो अहिले त मान्छे काठमाडौँ उपचार गर्न छोडेर धनी हुने मान्छे इन्डिया अथवा थाइल्यान्ड अथवा अन्त जान थाल्यो, अन्त गर्न थाल्यो नि त।
अझ राम्रो अस्पताल खोज्दै गए।
त्यो जोखिम पनि हुन्छ कि, त्यो जोखिमले पनि गर्दाखेरि हो। जस्तो मैले अहिले त कस्तो भन्छ गलकोटमा बस्नेहरू कि त अरू उपाय नपाएर बस्नु भएको छ होला जस्तो लाग्छ, कि चाहिँ केही मान्छेहरू बस्नु भएको छ उसलाई जस्तो उहाँहरू चाहिँ गलकोट आफ्नो ठाउँ भन्ने जुन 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 भावना छ नि, त्यो भावनाले साँच्चै मानेर बस्ने मान्छे उहाँहरू हो कि होइन।
हो,
उहाँहरूको जो चाहिँ बाहिर आउने हैसियत पनि छ,
होइन, जीविका चलेकै छ सर, किन नचल्ने कुरो कहाँ छ र?
बाहिर आउने हैसियत हुँदा हुँदै पनि गलकोट रोजेर बस्ने मान्छेहरू मात्रै साँच्चै गलकोटे हुन् कि अहिले चाहिँ, मलाई त्यस्तो लाग्छ।
हो हो,
त्यही पनि भित्रभित्र कतै घर घरेरी किनेर गरेर पछि बुढेसकालमा जाउँला भन्ने जस्तो मान्छेलाई विकल्प छैन भने
यस्तो छ नै, मान्छे जहाँ पनि जान पाउँछ, स्वतन्त्रता छ होइन।
हो हो
मान्छे चाहिँ यति सङ्घर्ष गरिरहेको छ के को लागि? खुसीको लागि गरिरहेको नि त होइन, खुसीको लागि, सुखको लागि गरिरहेको होइन।
हो हो हो
उसलाई चाहिँ काठमाडौँमा 10वटा घर बनाओस् बधाई छ, पोखरामा 10वटा घर बनाओस् बधाई छ, तर कमसेकम गलकोटमा गएर एक महिना त बसोस्, उसको जन्म ठाउँ हो नि त।
हो
ऊ गएर बस्छ भने धेरै फरक पर्छ कि सर त्यहाँ।
होइन सर, यस्तो छ, त्यो बस्ने कुरो त्यो त जस्तो विदेश गएको सवालमा फरक कुरो हो। जस्तो छ, जस्तो मलाई के लाग्छ, जस्तो व्यक्तिगत रूपमा मैले सरलाई सेयर गर्छु, म त्यो घोडाबाजे काटेर उतापट्टि के छ नि त्यो एउटा होइन, उतापट्टि जहाँबाट त्यो तलतिर गइसकेपछि उता एउटा हजुर रगिनीभन्दा माथि जहाँ पसल थियो पहिला, त्यहाँबाट घुम्टी देखिन्छ सर, होइन सर?
विदेशमा गएर कमाउने मान्छे धेरै छन् नि सर। त्यहाँ गेट बनाएको नि रगेनी, अँ अँ
त्यो घुम्टी देख्यो भने आफ्नोपन आउँछ क्या सर, होइन?
हो,
त्यो के भन्छ मेरो बालापनको एट्याचमेन्ट हो, त्यो घुम्टी आफ्नो जस्तो लाग्छ, आफ्नै घरको जस्तो लाग्छ।
आफ्नै घर गए जस्तो लाग्छ त्यहाँ। हो,
जस्तो गाउँतिर गयो भने त्यो गाउँका रुखहरू अहिले अलिक फरक स्वरूपमा छन्, केही रुखहरू अहिले पनि जथातथै छन् सर, होइन? त्यो रुख देख्यो भने तपाईँको पुरै 40-50 वर्ष अगाडि गइन्छ गइन्छ, त्यो मेमोरी आउँछ र त्यो मेमोरी यस्तो मजादार हुन्छ कि होइन।
त्यो मेमोरी आउँछ पुरै। हो
त्यो के हो भने चाहिँ हाम्रो भावनात्मक सम्बन्ध हो कि त्यो त रहन्छ नै गलकोटको सवालमा।
हो, यस्तो पनि रहेछ सर, मान्छे चाहिँ आवश्यकता पूर्तिको लागि नि यो संसारभरि गइरहेको कि संसार घुमिरह के को लागि? आवश्यकता पूर्तिको लागि होइन त।
हजुर,
जसको आवश्यकता पूर्ति भइरह नि त्यसले त इच्छा पुरा गर्नु पऱ्यो नि त, भावनालाई पुरा गर्नु पऱ्यो नि त। भावनामा जे छ नि त्यसलाई निभाउनु पऱ्यो कि।
जस्तो दुईवटा कुरो हो सर। पहिलो कुरो त आवश्यकता पछि आकाङ्क्षा हुन्छ, आवश्यकता एउटा होला, एउटा कुरो त आवश्यकता पनि बढ्दै जान्छ सर।
परिवर्तन हुँदै जान्छ।
आवश्यकता मिनिमम आवश्यकता एउटा कुरो भयो, तर आवश्यकता चाहिँ जति आवश्यकता जसो के उपलब्धि हुन्छ त्यो बिस्तारै बढ्दै जान्छ, आवश्यकताको पनि पारो बढ्दै जान्छ। जब आवश्यकताको पारो बढ्दै जान्छ, आवश्यकता बढ्दै जान्छन्, त्यो सँगसँगै आकाङ्क्षा पनि बढ्दै जान्छ के छ। अनि त्यो आवश्यकता आकाङ्क्षा सँगसँगै भावना त कता पछि छुट्छ छुट्छ,
भावनालाई चाहिँ छोडेर हिँड्नु पऱ्यो,
छोडेर हिँड्नुपर्छ। समस्या त्यो हो नि,
फेरि पनि त्यहाँ दबेर त बसेको हुन्छ नि त, यहाँ कुनामा कहीँ छ,
दबेर बसेको हुन्छ। हो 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 हो,
त्यो पुरा गर्नु पऱ्यो।
त्यो पुरा गर्नुपर्ने हो।
सर, मैले नसोधेको हजुरलाई केही भन्न मन लागेको कुरा छ भने हामी संवादको अन्त्य अन्त्यतिर आइसकेका हौँ, केही छ हजुरलाई?
हजुर, जस्तो मलाई लागेको कुरो कस्तो भनेपछि यो विकासको सवालमा हामीले जे कुराकानी गऱ्यौँ, विकासलाई चाहिँ हामीले सापेक्ष रूपमा हेर्न पर्ने भयो। र हामी गलकोटका कुरा गऱ्यौँ धेरै होइन, त्यो भावनासँग जोडिएका, बालापनसँग जोडिएका कुराकानी गऱ्यौँ। त्यो गर्दाखेरि जस्तो यदि हाम्रो समाज, हाम्रो सरकार भनौँ न, सरकार चाहिँ जवाफदेही थियो भने हामी गलकोट छोड्नै पर्ने थिएन। सरकार अहिले पनि व्यक्तिगत रूपमा पहल भएको छ। गलकोट समाजले कति मान्छेहरूले नगरपालिकाको भवन किन्न जग्गादेखि लिएर इक्विपमेन्टसम्म दिनुभएको छ, हस्पिटल इक्विपमेन्ट दिनुदेखि लिएर एम्बुलेन्स दिनुदेखि यावत काम गर्नुभएको छ होइन। त्यो त त्यही भावनाले काम गरे हो नि त होइन, जसको आफ्नो मान्छे कोही छैन पनि गलकोटलाई भनेर गर्नुभएको छ। र अब हामीले यहाँ बसेर गएर गलकोटमै गएर फेरि घर जाउँ, घर गोठ गर्न त नसकौँला, तर पनि गलकोटलाई योगदान गर्ने काम त गर्न सक्छौँ नि। त्यो कामको चाहिँ सुरु गर्नुपर्छ कि हामी जस्तो गलकोट समाज बनिएको छ यहाँ होइन, अरूको समाजहरू होला होइन, हामीले कमसेकम पनि कलेक्ट सामूहिक रूपमा गलकोट र गलकोटेको हितको लागि अरू केही नभए पनि कमसेकम हामी काठमाडौँ बसेको मान्छेले गलकोटको विकासको लागि गएर मन्त्रीसँग डेलिगेसन गरेर अलिकति बजेट छुट्याउन लगाउने वा कुनै रूपमा वा त्यहाँबाट राम्रो नेता छान्नलाई सहयोग गर्ने वा आर्थिक भौतिक सहयोग गर्ने काम चाहिँ गऱ्यो भने यो भावनामा अलिकति भए पनि भावनातिर अग्रसर भइन्थ्यो जस्तो लाग्छ सर मलाई।
भावना पुरा हुन्थ्यो।
भावना पुरा त हुन्थेन, भावनामा अलिकति कन्ट्रिब्युसन चाहिँ हुन्थ्यो होला सर।
यो फिल्ली क्याफे नेपाल, यो दुबई बेस फ्रेन्चाइजी सर।
हजुर सर, हजुर।
यसमा चाहिँ स्वादिष्ट चाहिँ परिकारको चाहिँ खानाहरू पाइन्छ। यसको चाहिँ लाजिमपाट, लभिङ मल, ठमेल र बौद्धमा चाहिँ ब्रान्चहरू छन्।
हजुर सर, हजुर हजुर, हस् हस्, thank you sir, हस् हस् हस्, thank you.
त्यहाँ कुनै पनि ब्रान्चमा गएर हजुरले सेवा सुविधा लिन सक्नुहुन्छ। हजुरलाई गिफ्ट भाउचर। अनि मेरो निम्तालाई स्वीकार गरेर आउनुभयो, मन खोलेर चाहिँ विविध विषयमा कुरा गऱ्यौँ। हजुरलाई धेरै धेरै चाहिँ धन्यवाद सर।
हजुर, हस् सर, सरलाई पनि धन्यवाद, मैले बोल्ने मौका दिनुभयो, खुसी लाग्यो।
हस् हस्। हजुरहरूलाई पनि अन्त्यसम्ममा भिडियो हेरिदिएकोमा धेरै धेरै धन्यवाद। नमस्कार।